The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। भगवान बुद्धले यो नेपाली धरतीमा जन्मिएर समग्र विश्वलाई नै प्रेम, करुणा र ध्यानको शिक्षा दिनुभएको लामो समय भयो र त्यही अवसरमा भगवान बुद्धको त्रिसंयोग, उहाँको जन्म भएको, उहाँको बोधि अर्थात् बुद्धत्व प्राप्त भएको र महापरिनिर्वाण पनि भएको यो त्रिसंयोगको दिवसको उपलक्ष्यमा आज हामी फेरि लोचवा पुण्य पराजुली गुरुदेवसँग केही संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरसँग बार बार भगवान बुद्धको बारेमा कुरा गर्दाखेरि यति धेरै दर्शकले मन पराउनुहुन्छ र बौद्ध साहित्यमा रुचि राख्ने, बौद्ध परम्परामै दीक्षितै भएकाहरूदेखि लिएर सनातन परम्परामा रहेका धेरै साधकहरूले पनि भगवान बुद्धका यति गहनतम कुराहरू हामीले बुझ्न पाएका थिएनौँ, सुन्न पाएका थिएनौँ भनेर बार बार त्यो कमेन्टमा लेखेको देखिन्छ। हजुरलाई उहाँहरूले साँच्चै धेरैले भेट्न चाहनुहुन्छ, कतिले भेटी पनि सक्नुभएको छ र धेरैले प्रेम गर्नुहुन्छ। तसर्थ भगवान बुद्धको यो दिव्य दिवसमा चाहिँ हजुरसँग फेरि आज संवाद गर्ने अवसर मिलेको छ। हजुरले समय निकाल्नुभयो, आभारी छु। अब यो त्रिसंयोग, भगवान बुद्धको जन्म भएको, उहाँको यही दिवसमा, यही पूर्णिमामा नै बोधि प्राप्त पनि भएको र महापरिनिर्वाण अर्थात् शरीरलाई त्याग पनि गर्नुभएको यो अद्भुत संयोग भएको दिन। सामान्यतया हामीले निकै कम सुन्छौँ यस्तो संयोग। कुरा त्यहीँबाट सुरु गर्नु होला गुरु, कि एउटा व्यक्तिको जन्म पनि त्यही तिथिमा हुन्छ होइन, ज्ञान पनि त्यही तिथिमा फलीभूत हुन्छ र मृत्यु पनि त्यही दिनमा फलीभूत हुन्छ। यो कस्तो संयोग होला होइन?
अब यसमा चाहिँ बुद्धका हरेक महत्त्वपूर्ण घटनाहरू चाहिँ पूर्णिमा तिथिमै भएका हुन्छन्। त्यस्तै गरिकन अब आजको 2 महिनापछिको पूर्णिमा चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गरेको पनि पूर्णिमा तिथिमै छ।
हजुर। ए, जुन बोधगयामा गर्नुभयो, ए सारनाथमा, सरी, हजुर।
त्यस्तै होइन, उहाँ चाहिँ सारनाथमा। अनि त्यस्तै गरिकन उहाँको आफ्नै आमालाई धर्म सिकाएर देवलोकबाट फेरि पृथ्वीमै फेरि आएर अनि फेरि आफ्नो पूर्ववत अवस्थामा आएको पनि उता असोज पूर्णिमामै पर्छ त्यो पनि। त्यसले गर्दाखेरि हरेक पूर्णिमाहरू यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पूर्णिमा हो, किनभने आजकै यो तिथिमा चाहिँ उहाँको जन्म लुम्बिनीमा भयो र आजकै तिथिमा चाहिँ उहाँको सम्बोधि लाभ अर्थात् बुद्धत्व प्राप्ति बोधगयामा भयो र आजकै तिथिमा चाहिँ उहाँको कुशीनगरमा महापरिनिर्वाण पनि भयो भने यो लगायतका सम्पूर्ण बुद्धका यो तिथिहरू चाहिँ
ए महत्त्वपूर्ण घटनाहरू चाहिँ यही तिथिमा भए हो त नि,
महत्त्वपूर्ण घटनाहरू चाहिँ पूर्णिमा तिथिमै भएका छन्। यो तिथि भन्नुपर्दा
पूर्णिमाको दिनमा हो त नि।
पूर्णिमाको तिथिमा भएका छन्। त्यसमध्ये वैशाख पूर्णिमा चाहिँ तिनवटा घटनासँग जोडिएको भएर यसलाई चाहिँ यो त्रिसंयोग दिवस भनिएको यो चाहिँ।
विशिष्ट छ। अब भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको यो दिवसलाई सम्झिने क्रममा हरेक वर्ष हामी भगवान बुद्धको बुद्ध जयन्ती मनाउँछौँ। अब बिहारहरूमा जान्छौँ, सम्भव भएसम्म उहाँका अस्तु धातुहरू बाहिर देखाइयो भने दर्शन गर्छौँ। नेपालका मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीसम्म गएर दर्शन गर्ने, त्यसरी सुरुवात गर्ने परम्परा छ नेपालमा। पोहोर सालै भन्नुभएको थियो हजुरले कि बाहिरबाट, म्यानमारबाट कि कहाँबाट, श्रीलङ्काबाट केही लिएर आएर राखिएको पनि छ वस्तुहरू होइन।
श्रीलङ्काबाट। हजुर।
यसरी दर्शन गर्ने चलन छ। हामीले बुद्धलाई सम्झन्छौँ र विभिन्न ध्यानका केन्द्रहरूमा आज बुद्धले यस्तो यस्तो प्राप्त गर्नुभएको थियो, हामीले पनि त्यही मार्गमा लागौँ भनेर हामीले एक खालको सङ्कल्प गरेर उहाँलाई सम्झिन्छौँ। हजुरले चाहिँ बुद्ध पूर्णिमाको दिनमा हामीले अघिल्लो पनि वर्ष धेरै बुद्धको बारेमा धेरै कुराहरू गरेका छौँ। आज त्यो बाहेक केही नयाँ कुराहरू भगवान बुद्धको बारेमा हाम्रो दर्शकले सुन्न पनि पाउनुहोस्, केही नयाँ पनि सिक्न पाइयोस् भन्ने हेतुले हामी भेटिएका छौँ।
अब भगवान बुद्धले चाहिँ म मात्रै बुद्ध होइन, मभन्दा अगाडि पनि तिनवटा बुद्धहरू आइसक्नु भएको थियो र अझै आउनुहुनेछ, र विशेष गरेर हाम्रै स्तरको चाहिँ मैत्रेय बुद्ध आउनुहुनेछ र त्यसपछि पनि 95 जना अरू आउनेछन्, 995 जना अरू आउनेछन् बुद्धहरू भन्नुभएको छ।
हजुर, हो, 995। हजुर,
अब यो विषयमा थोरै अझै बताउनुहोस् न।
अब यसमा चाहिँ दर्शकहरूले के ख्याल गर्नुपर्छ भनेदेखि बुद्ध भन्ने चाहिँ एउटा पद हो, एउटा पोस्ट हो। यो पोस्टमा चाहिँ हाल लुम्बिनीमा जन्मिनुभएका शाक्य कुलका रत्न शाक्यमुनि रहनुहुन्छ, जसलाई हामी गौतम बुद्ध भनेर पनि चिन्छौँ, सिद्धार्थ भनेर पनि चिन्छौँ।
हो।
र उहाँको चाहिँ अब अहिले उहाँको युग चलिरहेको छ। अब बुद्ध धर्ममा चाहिँ कस्तो छ भन्दाखेरि कल्प भन्ने कुरा हुन्छन्, जुन यता वैदिक ज्योतिषमा पनि कुराहरू आउँछन्। त्यस्ता कल्पहरूमध्ये कुनै कल्पहरूमा चाहिँ बुद्धहरूको उपस्थिति हुन्छ, कुनै कल्पहरूमा बुद्धको उपस्थिति हुँदैन, र कुनै कल्पमा बुद्धले पढाउनुहुन्छ, कुनै कल्पहरूमा बुद्धले उपस्थित भए पनि पढाउनुहुन्न। र अहिले हामी रहेको कल्पमा चाहिँ 1000 देखि 1002 जनासम्मको पनि उल्लेख गरेको छ। बुद्धहरू चाहिँ लगातार जन्मेर पढाएर यो प्राणीहरूलाई, मानव लगायत सम्पूर्ण प्राणीहरूलाई चाहिँ मार्गमा लगाउनुहुन्छ। त्यसमध्येमा अहिलेकोमा चाहिँ सबभन्दा धेरै बुद्धहरू प्रकट हुने र बुद्धहरूले पढाउने भएको हुनाले यसलाई चाहिँ भद्रकल्प भनिन्छ। यसलाई यो भद्रकल्पभित्रमा चाहिँ अघि तपाईँले उल्लेख गर्नुभएको जस्तो यो अहिले चाहिँ बुद्ध शाक्यमुनि चाहिँ चौथो बुद्ध पर्नुहुन्छ। जस्तै बुद्धले नि के भन्नुभएको छ सूत्रहरूमा अर्थात् बुद्धका आफ्ना उपदेशहरूमा भनेदेखि यो भद्रकल्पको सुरुवातमा चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ एउटा क्रकुच्छन्द नाम गरेका बुद्ध यो नेपालमै जन्मिनु भएको थियो। त्यस्तै गरिकन दोस्रो यो कनकमुनि बुद्ध, उहाँ पनि अब यहीँ नेपालमै जन्मिनु भएको थियो। र तेस्रो बुद्ध चाहिँ अब जन्मेको ठाउँ अहिले हामीले भेटेका छैनौँ, तर काश्यप बुद्धको अस्थि धातु चाहिँ अहिले बौद्ध स्तूप, जसलाई झ्यारुङ खासहरू भनिन्छ स्थानीय भाषामा, त्यो बौद्धनाथ स्तूपभित्र चाहिँ काश्यप बुद्धको चाहिँ अस्थि धातु राखिएको भन्ने कुरा उल्लेख गरिएको छ भने अहिले हामीले आज मानिरहेको बुद्ध चाहिँ शाक्यमुनि बुद्ध हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने मेरो परिनिर्माण भएको 5000 वर्षपछि म जस्तै अर्को एउटा व्यक्ति पृथ्वीमा जन्मनेछ र त्यो बोधगयामा गएर मैले जस्तै बोधि लाभ गर्नेछ र त्यो बोधि लाभ गरेपछि ऊ पनि सम्यक सम्बुद्ध हुनेछ। अनि उसको अवसान पछि परिनिर्वाण पछि पनि त्यस्तै अरू बुद्धहरू चाहिँ हुने क्रममा भएका बोधिसत्वहरू भनिन्छ। बोधिसत्वहरू चाहिँ बुद्धहरू भएर अनि 1002 जना लाई अब मोटामोटी अहिले चाहिँ 1000 जना बुद्धहरू टोटल आइसकेपछि चाहिँ अनि पृथ्वी फेरि लय हुन्छ र यो कल्प भद्रकल्प सकिन्छ अनि नयाँ फेरि सृष्टिको सुरुवात हुन्छ अनि त्यहाँ बुद्धहरू हुन पनि सक्छन्।
अनि यो भद्रकल्प र 28औं जुन अहिले मन्वन्तर कल्प चलिरहेको जुन छ नि, त्यो एउटै एउटै हो कि कस्तो छ त्यो कुरा चाहिँ?
छ। अब ज्योतिषको चाहिँ मैले धेरै गहिरो अध्ययन गरेको छैन, तर कल्पका कुराहरू
जस्तो वेदव्यास जो दमौलीमा जन्मिनु भयो, 28औं कल्पका वेदव्यास चाहिँ नेपालको दमौलीमा जन्मेको भन्ने चलन छ, अनि त्यही 28औं कल्प अहिले नै चलिरहेको भन्ने छ कुरा छ।
हो छ। यो नम्बर चाहिँ अब ज्योतिषशास्त्र अनुसारको चाहिँ उहाँहरूले यो कल्पको त मैले पनि अब सुनेको छु।
यस भद्रकल्प चाहिँ भन्ने चलन छ बौद्ध परम्परामा।
भद्रकल्प चाहिँ यो बुद्ध धर्मभित्र चाहिँ एउटा ठुलो पुस्तकै छ, त्योलाई चाहिँ भद्रकल्पिका सूत्र भनिन्छ, जसमा चाहिँ यो शाक्यमुनि तथागतले अर्थात् बुद्धले सबै यो सुरुको क्रकुच्छन्द बुद्धदेखि लिएर अन्तिममा अब रोचना बुद्धसम्मको कुराहरूको चाहिँ विस्तृत विवरण दिनुभएको छ उहाँले। अब सुरुको क्रकुच्छन्द यो ठाउँमा जन्मियो, यहाँबाट यति बुद्ध भए, अनि मुख्य चेलाहरू यी थिए, त्यस बाआमा उहाँ यी थिएदेखि लिएर अब आफ्ना बाआमा जस्तै शुद्धोदन र मायादेवीको पनि कुरा उहाँले राख्नुभएको छ। आफ्ना प्रमुख शिष्यहरू मौद्गल्यायन र सारीपुत्रको कुराहरू पनि छ त्यहाँ। त्यस्तै गरिकन भोलि मैत्रेय भन्ने पहिला व्यक्ति बोधिसत्व जन्मनुहुन्छ अनि जन्मेपछि अनि उहाँका पनि बाआमाको नाम छ र अनि उहाँ पनि गएर बोधगयामै गएर वज्रासन भन्छौँ हामी, त्यहीँ गएर उहाँ पनि बुद्ध हुनुहुनेछ। अनि बुद्ध भइसकेपछि उहाँले पढाउनु हुनेछ। अनि त्यहाँभन्दा पछाडिकाको पनि नाम भएको एउटा चाहिँ यो तिब्बतमा चाहिँ काङ्ग्युर भन्छौँ हामी, त्यो भगवान् बुद्धका वचनहरूको त्रिपिटकको अनुवाद भएको, त्यसमध्येमा एक दिन लगाएर यो साङ्गेनेन रिम्पोछे ज्यूले चाहिँ अब त्यसको वाचन पनि गर्नुभएको थियो र हामीलाई पनि वाचन गर्ने अधिकार दिनुभएको छ र त्यसको अङ्ग्रेजी अनुवाद चाहिँ भइसकेको छ र संस्कृतमा केही टुक्राटाक्री चाहिँ फेला परे र संस्कृतको पूर्ण रूप चाहिँ फेला परेको छैन, तर भोट भाषामा चाहिँ पुरा छ र सुरुदेखिको क्रकुछन्ददेखिको अन्तिम बुद्ध रोचनासम्मको चाहिँ एकदम सबैको विवरण भएको पुस्तकको आधारले चाहिँ
पुरा छ। भनेपछि भगवान बुद्धले नै भनेको बाणी हो त्यो।
बाणी हो। बुद्धलाई चाहिँ जुन चेलाहरूले सोधे नि त, अब यो तपाईँ पहिला के हुनुहुन्थ्यो भन्दाखेरि अब म पहिला अब सुमेध भन्ने एकजना ऋषि थिएँ, त्यहाँबाट मैले बोधिचित्त पैदा गरेँ अथवा बुद्ध भन्ने सङ्कल्प गरेँ। अनि त्यसपछि मैले पुण्य र ज्ञान सम्भार गर्ने क्रममा विभिन्न पारमिताहरूको अभ्यास गर्ने क्रममा म धेरै जन्म लिँदै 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 अनि अहिले म सिद्धार्थको रूपमा जन्मिएँ। योभन्दा अगाडि म देवलोकमा, तुषित देवलोकमा थिएँ। त्यहाँ चाहिँ म पृथ्वीमा झर्नको लागि मैत्रेयलाई चाहिँ मैले मेरो अभिभारा सुम्पेर उत्तराधिकारी बनाएर म अहिले यहाँ आएको छु भनेपछि अनि विभिन्न प्रसङ्गमा चेलाहरू सोध्दै गए, तपाईँ कहाँ कहाँ जन्मिनुभयो त, के के रूपमा जन्मिनुभयो, के के काम गर्नुभयो त, कुन कुन पारमिता कहाँ कहाँ पुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले एउटा लामो सिरिज उहाँले बताउनु भएको छ, जसलाई जातक भनिन्छ। अहिले वैदिक संस्कृतिमा चाहिँ जातक भन्नाले हाम्रो जन्मकुण्डलीलाई भन्ने बुझिन्छ, चलन रहेछ।
चलन छ।
र तर बुद्ध धर्ममा चाहिँ जातक भनेको चाहिँ बोधिसत्वहरूको जन्म सम्बन्धी बुद्ध जातक कथा भनेर जुन अहिले तपाईँले अमर चित्रकथा भनेर जुन अहिले इन्डियाबाट छापेर आउने कमिक बुकहरू हामी देख्छौँ, सिरिज नै उहाँहरूले छाप्नुहुन्छ, त्यो भित्र पनि हामीले धेरै कथाहरू पढेका छौँ।
जातक कथा पनि भन्छन् है।
हामीले स्कुलका पाठ्यपुस्तकहरूमा पनि जातक टेल्स भनेर अङ्ग्रेजीमा पनि पढ्छौँ, नेपालीमा पनि केही जातक कथाहरू उल्था भएर स्कुलका पाठ्यक्रममा पनि राखिएका छन्। र बुद्ध धर्म पढ्ने बेलामा चाहिँ कोही पनि मान्छे एकैचोटि बुद्ध बन्दैन, त्यो चाहिँ बोधिसत्वका विभिन्न चरण पार गरेर त्यो अन्तिममा बुद्ध बन्ने हो। र त्यस क्रममा चाहिँ सिद्धार्थ लुम्बिनीमा जन्मिँदाखेरि चाहिँ उहाँ एउटा बोधिसत्वको रूपमा जन्मिनुभयो। 29 वर्षसम्म कपिलवस्तुको दरबारमा एउटा बोधिसत्वकै रूपमा रहनुभयो। अनि 29 वर्षमा गृह त्याग गर्दा पनि उहाँ बोधिसत्व नै हुनुहुन्थ्यो र बोधगयाको वरिपरि 6 वर्ष तपस्या गर्दा पनि उहाँ बोधिसत्वै हुनुहुन्थ्यो। र उहाँ चाहिँ जब बोधि वृक्षतर्फ प्रस्थान गर्नुभयो र आजकै राति चाहिँ उहाँले चाहिँ जब उहाँले मार दमन गर्नुभयो अनि मार दमन गरिसकेपछि त्यसपछि उहाँलाई चाहिँ सम्बोधि लाभ भयो अनि मात्रै उहाँ बुद्ध भन्ने पदमा पुग्नुभयो। त्यो हुनाले अब धेरै मान्छेहरूलाई अहिले एक प्रकारको चाहिँ एउटा अपूर्ण ज्ञान चाहिँ के छ भन्दाखेरि बुद्ध चाहिँ लुम्बिनीमा जन्मिनुभयो तर त्यो बेलामै बुद्धै हुनुहुन्थ्यो भन्ने खालको चाहिँ अहिले धेरै मान्छेहरूले त्यसरी इन्टरप्रेट गरेका छन्। तर हुन चाहिँ के आफूले चाहिँ उहाँले के भन्नुभएको छ भने म लुम्बिनीमा मायादेवीको कोखबाट जन्मिँदा चाहिँ एउटा बोधिसत्वको रूपमा जन्मेको थिएँ र आज चाहिँ अब म बुद्ध भएँ भनेर यो उहाँले बोधि लाभ गरिसकेपछि मात्रै म बुद्ध भन्ने पदमा पुगेँ र मभन्दा अगाडि पनि क्रकुछन्द आदि बुद्धहरू भइसक्नु भएको रहेछ र मभन्दा पछाडि पनि यो मैत्रेय आदि बुद्धहरू हुनुहुनेछ। यसरी त्यही सिलसिलाको एउटा भद्रकल्पभित्रको एउटा क्रममा चाहिँ म चौथो बुद्धको रूपमा अहिले तपाईँहरूसँग छु भनेर उहाँको मुखबाटै बोल्नुभएको छ। अनि त्यसबाट के देखियो त भन्दा मान्छेहरूले अनि एउटा व्यक्ति कसरी बुद्ध बन्दो रहेछ त भन्दाखेरि त एउटा उसले दान पारमिता गर्नुपर्दो रहेछ, शील पारमिता गर्नुपर्दो रहेछ, क्षान्ति अर्थात् सहनशीलता पारमिताको अभ्यास गर्नुपर्ने रहेछ, वीर्य अर्थात् उत्साहको अभ्यास गर्नुपर्ने रहेछ, ध्यान अर्थात् एकाग्रताको अभ्यास गर्नुपर्ने रहेछ, अनि प्रज्ञा पारमिता एउटा विवेकको अर्थात् प्रज्ञाको अभ्यास गर्नुपर्ने रहेछ। ती अभ्यास गर्नलाई चाहिँ मान्छेको एउटा जुनी पर्याप्त छैन। त्यसले गर्दा जानीबुझिकनै, अब अङ्ग्रेजीमा भन्दा डेलिबरेटली नै त्यो बोधिसत्वले उसले जन्म लिन्छ र कहाँ गएर धेरैभन्दा धेरै प्राणीको उद्धार गर्न सकिन्छ त्यो ठाउँमा जाँदाखेरि कहिले अब जनावरको रूपमा पनि जन्म भएर गएका कुराहरू छन्, काहीँ देव भएर पनि जन्मेका कुराहरू छन् र अब मनुष्य भएका कुराहरू त हामीले पढिरहेकै छौँ। अब यहाँ नमोबुद्धमा जन्मिने बेलामा उहाँ चाहिँ अब राजकुमारको रूपमा जन्मिनु भएको थियो। बगिनीलाई आफ्नो शरीरको त्यो चाहिँ महासत्व राजकुमारको रूपमा हुनुहुन्थ्यो,
के नाम थियो त्यति बेला? महासत्व राजकुमार महासत्व।
महासत्व हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा राजाका तीन भाइ छोरामध्ये कान्छो छोरा हुनुहुन्थ्यो।
ए,
अनि वन विहारमा गर्न गएको बेलामा दाजुहरूसँग उहाँले चाहिँ एउटा बुढी बगिनी र पाँचवटा डमरूहरू चाहिँ खान नपाएर मर्न आँटेको अवस्थामा चाहिँ उहाँले बगिनीलाई बचाउनलाई चाहिँ उहाँले आफ्नै शरीरको रगत चाहिँ खुवाउनु भयो, आफ्नै मासु खान दिनुभयो र प्रसन्नतापूर्वक उहाँले चाहिँ आफ्नो होइन आफ्नो शरीर नै त्याग गर्नुभयो।
शरीर नै त्याग गर्नुभयो।
अनि त्यसको पछि उहाँका बाआमा दाजुहरू आएर चाहिँ उहाँका अस्थि हाडहरू जम्मा पारेर एउटा चैत्य अर्थात् स्तूप बनाइदिनु भयो, जुन चाहिँ अब आज पनि नमोबुद्ध चैत्यको नामले अहिले पनि प्रसिद्ध छ। भनेपछि त्यो त एउटा जन्म हो त्यो जुन जन्ममा चाहिँ उहाँको दानको चाहिँ एउटा पराकाष्ठाको पुरा गर्नुभयो उहाँले, किनभने उहाँको एउटा शरीर पनि हाँसी खुसीकन
दान पारमिता चाहिँ पुरा गर्नुभयो। अब त्यसलाई गुरु, त्यसलाई त्यो घटनालाई हेर्दाखेरि के जस्तो अब हाम्रो मूर्ख बुद्धिले त विचार गर्दा अब एउटा बघेनीलाई भोक त भोलि पनि लाग्छ, अब पर्सि पनि लाग्ला, उसलाई त एउटा चाहिँ कुनै अन्य चिज उसले पनि प्राप्त गर्न सक्थ्यो होला, या चाहिँ उसलाई त्यो बच्चालाई खानबाट कुनै तरिकाले चाहिँ उसलाई चाहिँ लौरी सौरी केहीले हानेर रोक्न सकिएको भए पनि हुन्थ्यो होला। अरूले उसलाई अरू केही कुरा खुवाएर पनि त उसलाई त्यो कुरा घटनालाई चाहिँ हटाउन, त्यसलाई चाहिँ छेउमा लगाउन सकिन्थ्यो होला। आफ्नो शरीर, आफ्नो बहुमूल्य शरीर नै दिनुपर्ने सम्मको अवस्था त त्यहाँ थिएन होला। शरीरै नदिएर पनि त त्यो कुरा, त्यो घटनाबाट अगाडि बढ्न सकिन्थ्यो कि भन्ने पनि लाग्दो रहेछ कि।
होइन, उहाँले पनि सोच्नु भएको छ अब बगिनीलाई बचाउनलाई के गर्ने त भन्दाखेरि बगिनीलाई अरू फलफुल खुवाएर पनि भएन, अरू चिजहरू मांसाहारी जनावरलाई मासु चाहियो, अब मासुलाई चाहिँ
मांसाहारी जनावरलाई मासु नै चाहियो, या त आफ्नो दिनु पर्यो या त कसैलाई मर्न दिनु पर्यो।
मार्नु पर्यो। अब त्यहाँ बगिनीको स्थिति नाजुक थियो होइन, उनी वृद्ध भएकी थिइन्, रोगी थिइन्, अब बच्चा जेना तेना जन्माइन् तर अब शिकार गर्न त सक्दिनथिन्।
वृद्ध भएकी थिए। सकिन।
भनेपछि अब अर्को प्राणीलाई मैले किन हानि पुर्याउने त, अर्कोलाई मारेर ल्याएर उनलाई खुवाउनु भन्दा चाहिँ बरु म मेरै शरीरलाई म खान दिएँ भने त यस्ता शरीर त मैले फेरि सजिलै ग्रहण गर्न सकिहाल्छु। मेरो अब एउटा के भन्छ प्रणिधान अर्थात् एउटा मेरो जुन जुन एउटा शक्तिले म त फेरि अर्को जन्म लिन सक्छु। भनेपछि एउटी बगिनीको प्राण बच्नु भनेको पाँचवटा अरू डमरूहरूको पनि प्राण बच्नु हो भन्ने किसिमले उहाँले के गर्नुभयो त भन्दाखेरि हाँसी खुसीका नै उहाँले खुसीका साथ बाध्यतामा नपरिकन उहाँ चाहिँ नफसिकन
तर जस्तो अब आज त ल बगेनीले उहाँको शरीरलाई खाएर अब उसलाई एक हप्ता जस्तो त भोक नलाग्ला, एक हप्तापछि फेरि भोक लाग्यो भने त फेरि अर्को बच्चा त खान उसले प्रयास गर्छ।
हो। त्यो चाहिँ अब बगिनीको कर्म भयो। अब चाहिँ त्यो चाहिँ अब उहाँले सहयोग गर्न सक्ने भनेको त के थियो त भन्दाखेरि एउटा आफ्नो
मतलब यो पाठ, यो घटनाबाट हामीले पाठ सिक्ने भनेको त्यहाँसम्मको पराकाष्ठमा चाहिँ दान दिन सक्नु पर्यो।
सक्नुपर्छ। र अहिले पनि हामीले अभ्यास गर्दाखेरि तपाईँले देख्नुहुन्छ धेरै होइन साधक साधिकाहरू चाहिँ एउटा ठुलो डमरू बोकेर हातले यसो गर्दै अनि त्यो यता कहिलेकाहीँ त्यो हाम्रो वज्र होइन कि एउटा तिघ्राको हाड हुन्छ नि, त्यो त्यस्तो फुकेर नली हाड त्यो फुकेर चाहिँ उहाँहरू चाहिँ पुरा त्यो सबैलाई बोलाएर भनौँ न अब भूत प्रेत पिशाच जो जति खान नपाएका छन् घाटमा बसेर मध्यरातमा कोही देवी देवताको सहारा नलिकन ल आऊ मेरो मासु खानेले मासु खाऊ, हाड खानेले हाड खाऊ, अनि त्यो हाडभित्र भएको एउटा के हामी चाहिँ मासी भन्छौँ नि पूर्वी नेपालमा चाहिँ, त्यो हाडभित्रको त्यो खोक्रोमा बसेको खानेले त्यो खाऊ, गिदी खानेले बोन म्यारो, त्यो गिदी खानेले गिदी खाऊ।
त्यो वज्र, ए हजुर, नली, घाटमा गएर बसेर। बोन म्यारो।
तिमीलाई मेरो शरीरको जुन जुन अङ्ग र जुन जुन भाग खान मन लाग्छ खुसी साथ खाऊ भनेर चाहिँ एउटा च्योत भन्ने एउटा अभ्यासै हुन्छ। यो हाम्रो शरीरको लाई चाहिँ त्यहाँ चाहिँ शरीरप्रतिको ग्राह भन्छौँ हामी, आसक्ति, त्यो काट्नको लागि चाहिँ हामी पहिला तालिम चाहिँ अब सुरक्षित ठाउँमै लिन्छौँ हामी, घरमै बसेर अर्थात् गुम्बामा बसेर।
मोहबाट माथि उठ्नको लागि। हजुर।
अनि गुरुहरूले नि ल अब तिम्रो चाहिँ मसानमा, पानीको मुहानमा, भूतप्रेतहरू आउने ठाउँमा जाने बेला भयो, अब कोही साथी नलिकन एक्लै जाऊ। अनि रातको बेलामा चाहिँ बढी यो भूतप्रेत पिशाचहरू सक्रिय हुन्छन्, खान नपाएर भौतारिन्छन्, अनि उनीहरूलाई चाहिँ बढी खुवाऊ। अनि खुवाउँदाखेरि पनि पहिला बोलाउँदाखेरि चाहिँ शक्तिशाली देवताहरूलाई बोलाऊ, खुवाएर बिदा गर, अनि अलि कमजोरलाई बोलाऊ, अनि अन्तिममा आउने डराउनेलाई फकाएर बोलाऊ, अनि केही गर्दाखेरि पनि आउन नसक्नेलाई अब नलीहाट बजारै भए पनि बोलाऊ, अनि अरू कुनैको प्रोटेक्सन नल्याऊ, अनि उनीहरूलाई खुवाएर अब प्रवचन गर भनेर गुरुहरूले
अनि यदि साँच्चै ती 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 तत्त्वहरू, ती प्रेत तत्त्वहरू आएर चाहिँ त्यो एब्जर्ब गरेर शरीरको मृत्यु नै हुने अवस्था हुन्छ कि हुँदैन?
मृत्यु नहोस् भन्नलाई चाहिँ पहिला यता तालिम चाहिँ पक्का चाहिन्छ, नत्र आउन चाहिँ बोलाएपछि त आइ नै हाल्छन्, खान खोज्छन्।
ए, आउँछन्, उनीहरूले खान नै खोज्छन्,
तर सहर सहर जस्तो बुद्धले अघिल्लो जन्ममा खानु पर्यो, अनि के खाने भन्दाखेरि चाहिँ उनीहरूले आएर अब केही अब भिजनरी व्यक्तिहरू हुन्छन्, मेटाफोरिक माइन्ड भएका, उनीहरूले देख्छन् पनि।
अनि खाउ नै भनेको उनीहरूले त खानु पर्यो, के खान्छन् त?
अब ती देखेका मान्छेहरूले चाहिँ अब खान नपाएर भौतारिएका व्यक्तिहरूलाई चाहिँ ल त अब तिमी अरू खानुभन्दा अब तिमी चाहिँ यो मेरो शरीरलाई नै म अमृतको रूपमा बदलिदिन्छु, यो खाऊ, अमृत खान मन लाग्छ भने।
हो,
अमृत खान मन छैन तिमीलाई भने अब यो मेरो शरीरको रगत खानेलाई मेरो एजिटिज रगत खाऊ भने आएको रगतले चुसेको लुछेको त्यो सबै सम्झेरै बस्नुपर्छ त्यहाँ। अनि आत्तिएर चाहिँ अब आफ्नो इष्टदेवहरू बोलाउने या बुद्धहरूको लाई बोलाउने त्यो हाम्रो जुन चलन हुन्छ नि, हामीले आपत पर्दाखेरि जय बुद्ध भनेर या हे बुद्ध भनेर हामी जुन बोलाउँछौँ त्यो गर्न पाइँदैन त्यो बेलामा। जस्तो छ
विटनेस गरेर बस्ने,
विटनेस भएर बस्ने, आउँछन्, खान्छन्, जान्छन्, खुसी हुन्छन्। अनि त्यसरी चाहिँ अहिले धेरै अहिलेको बुद्ध धर्मको सफल अभ्यास मध्येमा चाहिँ त्यो च्योत अर्थात् छेदनलाई मानिन्छ।
जुन चाहिँ त्यही नमो बुद्धको घटनाबाट प्रेरित छ,
घटनामा एकजना अमेरिकामा हुनुहुन्छ अहिले, डाक्टर निदा भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अब नेपालमा एउटा यो आम्चीहरूको कलेज सोवारिक्पा इन्स्टिच्युट खोल्न आउनुभएको थियो। अनि मलाई एउटा तीर्थमा लैजा भनेर एक दिन मैले गाडीमा हालेर उहाँले लाँदाखेरि अनि यो स्टोरी भन्ने बित्तिकै अब म मेरा चेलाहरू चेलीहरूलाई म यहाँ ल्याएर यो शरीरदान सम्बन्धीको प्र्याक्टिस गराउँछु भनेर चाहिँ उहाँले जानुभएको थियो।
प्र्याक्टिस गराउने।
र धेरै साथीहरू अहिले के गर्नुहुन्छ त भन्दाखेरि त्यो बुद्धले पनि जसरी अगाडि महासत्व हुँदाखेरि सजिलै उहाँले दान दिनुभयो, त्यस्तै खालको त्यसको चाहिँ एउटा त्यो चाहिँ उहाँले फिजिकली दान गरेको
भनेपछि यो साधना गर्नलाई त यो एक खालको गुप्त साधना जस्तो देखियो।
गुप्त नै हो। तर यसको चाहिँ के चाहिन्छ भने
अनि यसलाई चाहिँ ट्रेनिङ पनि चाहियो, यत्तिकै कसैले गर्न सक्ने कुरो नै भएन।
हुँदैन।
गुम्बामा बसेर
गुम्बामा अर्थात् ट्रेनिङ हुन्छ, गुम्बाहरूले पनि लामाहरूले सिकाउनुहुन्छ, त्यो चाहिँ बोलाउने तरिका सिकाउनुहुन्छ अनि खुवाउने तरिका सिकाउनुहुन्छ।
लामाहरूले नै सिकाउनुहुन्छ।
जस्तै एकजना
गुरुमाले पनि यसबारेमा कहिले मलाई प्रसङ्ग सुनाउनु भएको थियो, यस्तो मलाई पनि गर्ने भाव छ भनेर कुरा सुनाउनु भएको थियो।
मेरो श्रीमतीले पनि त्यसमा धेरै रुचि छ र मैले त्यसको किताबहरू पनि मैले बनाइदिएर लगभग 5000 जति किताबहरू छापेर अस्ति म कालिम्पोङमा जाँदाखेरि मलाई त्यो किताबको माध्यमबाट पनि चिने मान्छेले, तपाईँले एउटा नेपालीमा किताब बनाइदिनु भएको रहेछ, पहिला तिब्बती मात्रै थियो, हामी बुझ्दैन थियौँ, के गऱ्यौँ भन्ने कुरा हामी म्युजिकमा मात्रै अल्झेका थियौँ, एकदम सुमधुर सङ्गीतमा हामी गाउँथ्यौँ तिब्बतीमा, तर तपाईँले चाहिँ तल अर्थ पनि खुलाइदिनु भएको रहेछ भनेर चाहिँ उहाँहरूले पछि लामो समय कमसेकम 2 हप्ता जति तपाईँ कालिम्पोङमा बस्ने गरी आउनुहोस् भनेर त्यहाँको आमाहरूले प्रस्ताव पनि राख्नुभयो।
हो हो हो।
त्यसले के बुझिन्छ त भन्दाखेरि बुद्ध धर्मभित्र चाहिँ दान भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसको लागि अब सुरुमा सकिएन भने यो दाहिने हातले देब्रे हातलाई दान गर्ने, देब्रे हातले दाहिने हातलाई दान गर्ने, अनि आफ्नो आमालाई दान गर्ने, अनि आफ्नो बुबालाई दान गर्ने, आफ्नो श्रीमतीलाई दान गर्ने, या महिलाहरू भने श्रीमानलाई दान गर्ने, छोरालाई दान गर्ने, अनि इष्टमित्रलाई दान गर्ने, हुँदै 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 आफ्नो शत्रुलाई पनि दान गर्ने।
हा हा हा।
अनि शत्रुहरू मध्येमा कतिपय चाहिँ के हुन्छन् भन्दाखेरि हाम्रै कारणले मारिएका पनि हुन्छन्।
हो।
जस्तै अब मलाई मासु खान मन लाग्यो, त्यो बोको काट भनेर मैले आदेश दिएँ, अर्थात् कुखुरो काट भनेर मैले भन्ने र भन्ने त्यसरी गरिएकोले त के भयो त भन्दाखेरि कुनै त्यो जीवको त्यहाँ हत्या भयो,
काट काट, राम्रोसँग काट भन्नु, ल म उदाइदिन्छु भन्नु, म पानी तताइदिन्छु भन्नु पनि त्यो र तपाईँको समर्थन रह्यो।
मेरो समर्थन अर्थात् मैले मार्न लगाएँ भनौँ न। त्यसरी अब तीन किसिमको भनौँ, या त मैले सिधै मारेँ, या त तपाईँले भने जस्तो मारेकोमा मैले समर्थन गरेँ अर्थात् अनुमोदन गरेँ, या त मैले मार्न लगाएँ। यी तीन किसिमले गरिएका जुन अकुशल कर्म भन्छौँ हामी बुद्ध धर्ममा, यी पाप भनौँ न अहिलेको सोझो भाषामा, त्यो बाट त्यो मरेको प्राणीको जुन आत्मा हुन्छ नि, हंस हुन्छ, त्यो त भौतारिरहेको छ।
हजुर। हो।
अनि उसले त के गर्छ त भन्दाखेरि, अनि कसलाई सताउँछ त भन्दाखेरि जसले मार्यो उसलाई सताउने भयो, अनि जसले मार्न लायो उसलाई सताउने भयो, जसको कारणले मारियो उसलाई सताउने भयो। अनि अब उसको ऋण त तिर्नु पऱ्यो नि। अब अज्ञानमा गरियो, मैले चाहिँ अब कुनै कुखुराको हत्या गर्न लाएँ, अब कुखुराको प्राण चाहिँ भौतारिरहेको छ, अन्तराभावमा घुमिरह होला, अनि मलाई आएर उसले चाहिँ क्याचकाच क्याचकाच पारिरहेको भयो। अनि मैले चाहिँ अब के गरिदिने त भन्दाखेरि, ल है, जो कुखुरा जो बोकाहरू मैले चाहिँ काट्ने या जुन परेवाहरू मैले काट्न लगाएँ, तिनीहरूका आत्माहरू जो जो भौतारिएका छन् तिनीहरू चाहिँ आओ, अब त्यसको सट्टामा अब मलाई खाओ तिमीहरू र खुसी साथ खाओ, मलाई कुनै पछुतो छैन र भनेपछि अनि एकतिर त्यो गुण पनि तिरियो, ऊ प्रसन्न भएपछि त्यो कर्म भोलि गएर मलाई काटिने मलाई मारिने कर्मबाट पनि म मुक्त भएँ एक त।
हो। हजुर।
दोस्रो कुरो चाहिँ महत्त्वपूर्ण कुरो के भन्दा मेरो दान पारमिताको स्तर बढ्दै गयो। त्यो स्तर बढ्दै बढ्दै गएपछि अहिले म यो मेन्टली अर्थात् भावनाबाट मैले चढाइरहेको छु भने त भोलि गएर साँच्चीकै दिनु पऱ्यो भने पनि हामीलाई डर लाग्दैन नि। अहिले उदार व्यक्ति छ भने अब सजिलै रक्तदान गर्न मान्छे तम्सिहाल्छ, अलिकति सङ्कुचित मान्छे छ भने अब एक्स्ट्रा भएको ब्लड पनि दिन मानिरहेको हुँदैन होइन।
हो।
वर्षमा 2 सिजन त हाम्रो एक्स्ट्रा रगत त त्यसै मरेर जाने हो।
हो।
त्यो बेलामा त डाक्टरहरूले पनि हेल्दी बन्नलाई पनि रगतहरू दान गर्नु नै भन्ने डाक्टरहरूको पनि भनाइ छ, त्यो फिजिकली पनि हो भने हामी कोही त्यसमै पनि डराइरहेको हुन्छौँ, कोही चाहिँ आओ आपत परेका मान्छेलाई उद्धार हुन्छ भने मेरो रगत प्रयोग भएर हुन्छ भनेर चाहिँ गर्ने भयो। कसैले अङ्गै दान गरिदिन्छन् होइन, म मऱ्यो भने मेरो इमिडिएट डेथ भयो भने मुटुको प्रयोग गर्नु होइन, कलेजोको प्रयोग गर्नु, मृगौलाको प्रयोग गर्नु भनेर कतिपयले लेखेरै दिएको पनि हुन्छ होइन।
हो।
अब त्यो चाहिँ त्यसले के बुझिन्छ भन्दाखेरि अङ्गदान या शरीरदान अर्थात् रक्तदान पनि एउटा के हो भने दान पारमिताकै एउटा पार्ट भयो। त्यो बुद्धका ती 547वटा जीवनीहरू अगाडिका जातक कथाहरूको पढ्दा चाहिँ उहाँले विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई विभिन्न चिज दिएका छन्। काहीँ अब भौतिक सामग्री दिएको छ, काहीँ आश्वासन दिएको छ, काहीँ चाहिँ अब मित्रता अर्थात् मैत्री दान गरेको छ र काहीँ चाहिँ अब आफ्नो शरीरै दान गरेको पनि छ। शरीर दानको पराकाष्ठा चाहिँ बगिनीलाई खुसी साथ दान गरेको जस्तै अहिले हाम्रो हिमाली क्षेत्रका साधक साधिकाहरू चाहिँ अब धेरै त्यो नतरेका प्राणीहरू भएका ठाउँमा गएर तिनीहरूका आत्माहरू भड्केका आत्माहरूलाई स्टेबलाइज गरेर अर्थात् विभिन्न तरिकाले उनीहरूलाई आएर अरू खुवाउने होइन, आफ्नै शरीर खुवाइदिने भनेर एउटा ठुलो कार्यक्रमहरू तपाईँ बौद्धमा पनि भएको देख्नुहुन्छ। बौद्धको शेर्पा गुम्बामा हजारौँ मान्छेहरू जम्मा
जातक कथामा अरू पनि भगवान बुद्धका जीवनको प्रसङ्गहरू छ त्यस्तो, जस्तो यो महा के भन्छ नमोबुद्धको कुरा चाहिँ एकदमै फेमस भयो, बताउनुहोस् न अरू।
छन्। अनि शिवी राजाको कथा छ नि त, तपाईँले जुन उता
मतलब यो भनेको भगवान बुद्धकै एउटा जीवन।
एउटा जीवन शिवी भने त जातकै हो। अनि त्यस्तै गरिकन अरू थुप्रै जातकहरूमा चाहिँ बुद्धले
एक दुईवटा सुनाउनुहोस् न।
उहाँको चाहिँ जस्तै सबभन्दा फेमस चाहिँ बेसन्तर जातक छ। बेसन्तर जातकमा चाहिँ उहाँले आफ्नो छोरा दान गर्नुभयो, छोरी दान गर्नुभयो।
बेसन्तर भन्ने नाम मान्छेले।
मान्छेले चाहिँ बेसन्तर भएर जन्मेको बेलामा चाहिँ त्यो अहिले बजारमा एकदम धेरै चलेको किताबै छ। र त्यसमा चाहिँ अनि अन्तिममा उहाँको श्रीमती पनि मागे, त्यो पनि दान गर्नुभयो। आफ्ना लुगा मागे, त्यो पनि दान गर्नुभयो होइन। त्यो हामीले यता सत्य हरिश्चन्द्रको कथा सुन्छ कुरा जस्तै ठ्याक्कै अहिले एकदमै चलेको कथा चाहिँ बेसन्तरको कथा हुन्छ।
हरिश्चन्द्रको कुरा जस्तै लाग्यो ठ्याक्कै। त्यही त नि कस्तो।
त्यसरी यसरी जातकको चाहिँ एउटा सिरिजै छ, जुन सिरिजमा पुरै दान उहाँले के के चाहिँ त्याग्नुभयो त भन्दाखेरि जस्तै अब सबभन्दा राम्रो चाहिँ मणिचुड। अब एउटा राजाको चाहिँ यो शिरमा चाहिँ यहाँ माथि मणि थियो, त्यो मणि दिन्छ कि दिँदैन भनेर चाहिँ त्यो मणि लिएर आएको मान्छे थियो, त्यही भएर मणिचुड भन्छन्।
शिरमा नै जन्मिँदै मणि लिएर आएको।
तपाईँहरू अहिले यो वज्रयोगिनी मन्दिरबाट साँखुबाट माथि टपमा जानुभयो भने मणिचुड भन्ने एउटा पर्वत छ, एउटा त्यहाँ कुण्ड छ। त्यो कुण्डमा चाहिँ बुद्ध अगाडि मणिचुड भएर जन्मेको बेलामा चाहिँ त्यो राजकुमारको शिरमा त्यो मणि थियो। अनि त्यो मणि प्राप्तिको लागि चाहिँ त्यो देवराज इन्द्रले उसले दिन सक्दो रहेछ कि सक्दो रहन्छ भनेर चाहिँ आएर एउटा भेष धारण गरेर माग्न जाँदाखेरि उसले खुसी साथ उसले काटेर उसले त्यो मणि निकाल्यो। अब मणि निकाल्दा त रगत आयो। अनि त्यो रगतबाट झरेर आएको जुन मणिरोहिणी नदी, जहाँ चाहिँ अहिले मान्छेहरू यो के भन्छ स्वस्थानी व्रतको बेलामा नुहाउने कुण्ड भएको जुन छ नि
हाम्रो साखुको हजुर।
साँखुमा, साँखुबाट जुन माथिबाट त्यो मणिचुड दहबाट जुन एउटा खोला हुँदै तल साँखुबाट झरेर त्यो अहिले त्यो साली नदी, त्यो साली नदी चाहिँ तल आइसकेपछि त्यसलाई मनोहरा भन्छन् होइन।
साली नदी।
त्यसको नाम चाहिँ त्यो बुद्धिस्ट लिट्रेचरभित्र चाहिँ त्यो मणिरोहिणी भनेको छ। भनेपछि त्यो मणिरोहिणी
ए त्यो मणि रोहिणी नै मनोहरा भयो।
मनोहरा भएपछि त्यो मणिरोहिणी भन्ने नदीको जुन कुरा छ त्यो भनेको के भने त्यो मणि झिक्दाखेरि आएको रगत होइन, त्यो बगेको ठाउँ भनेर चाहिँ।
रगत
अनि पछि चाहिँ अब इन्द्र प्रसन्न भएर चाहिँ उहाँको त्यो फेरि हिलिङ भयो भन्ने प्रसङ्ग आउँछ। भनेपछि
भने त्यो जीवनमा उहाँले मणिदान गर्नुभयो
मणिदान गर्नुभयो, मणि आफ्नै टाउकोमा शिरमै भएको चिज पनि उहाँले दान गर्नुभयो।
आफ्नो
अब यस्ता दानका श्रृङ्खलाहरू अनि हो त्यस्ता मणि नै निकालेर दिन सक्ने पछुतो
या आफ्नो श्रीमती सबैलाई नै त्याग गर्न सक्ने।
सक्ने हुँदै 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 आएर अन्तिममा चाहिँ अब जुन यो जुन नमोबुद्धको क्षेत्रमा चाहिँ पाञ्चाल देश भन्छौँ हामी, अहिले पनौती र नमोबुद्धको बिचमा चाहिँ एउटा अहिले भग्नावशेष भएको ठाउँ पनि छ। र त्यहाँ गएर त्यहाँको राजकुमार भएर जन्मिने क्रममा चाहिँ उहाँले प्रष्टै रूपमा उहाँले आफ्नो पुरै शरीरै त्यो चाहिँ मासु र रगत नै बगिनीलाई पूर्ण रूपमा दान गर्न सक्ने अवस्थामा पुगेपछि पारमिता भनेपछि पारम इत, पार भनेको पारी होइन, दानको चाहिँ इत भनेको गएको होइन, पास्ट पार्टिसिपल भयो भनेपछि दानको पराकाष्ठमै पुग्नुभयो। अब त्योभन्दा जसले आफ्नो सबभन्दा प्रिय चिज शरीर नै खुसी साथ मुस्कानसहित दान गर्नेको पराकाष्ठमा पुगेपछि उहाँको चाहिँ दान पारमिता पुरा भयो, जसले गर्दा उहाँको भविष्यको जन्ममा जन्मदाखेरि नै उहाँको कानहरू अत्यन्त लामा भयो नि त। 32 लक्षणहरू हाम्रो शरीरमा जुन बुद्धका शरीरमा हुन्छन्, अब ती भएका चाहिँ के हुन्छन् भन्दाखेरि
हजुर हजुर। ती पारमिता पुरा भएको कारणले नै ती त्यस्तो खालको चाहिँ
पारमिता दान पारमिता पुरा भएको मान्छेको चाहिँ कान चाहिँ अत्याधिक ठुला हुन्छन्।
त्यो जेनेटिकली आउने होइन, जस्तै अब मायादेवीको पनि कान ठुला थिएनन्, अब मायादेवीको आमाका पनि कान ठुला थिएनन्, अब शुद्धोधनका पनि कान ठुला थिएनन्, शुद्धोधनका बाका पनि कान ठुला थिएनन्।
हजुर।
भनेपछि अब बुद्धका भाइको पनि त होइन, सिद्धार्थका भाइ नन्द हुनुहुन्छ, उहाँको पनि कान ठुला थिएनन्। भनेपछि अब त्यो कसैको पनि कान ठुला नहुने, एउटा होइन व्यक्तिको मात्रै कान ठुलो हुनुको कारण चाहिँ अनि पछि सोधे चेलाहरूले, हे भगवान् बुद्ध तपाईँका कान किन त्यति लामा त भन्दाखेरि मैले दान पारमिताको पराकाष्ठामा पुगेका थिएँ म, त्यसले गर्दा आज मेरा यति लामा कान भएका हुन्। तिमीहरू पनि दान गर्दै जाँदा हरेक जन्ममा तिमीहरूको कानको आकार बढ्दै जान्छ र तिमीहरू अन्तिममा बुद्ध हुने बेलामा भोलि मैत्रेय पनि पृथ्वीमा जन्मिँदाखेरि मेरा जस्तै कान भएर जन्मन्छन्। यो स्टोरी चाहिँ चिनतिर धेरै प्रसिद्ध छ। त्यही भएर चाइनिजहरूले कुनै कोलाबोरेसनमा काम गर्नु पर्यो या धार्मिक काम गर्नु पर्यो भने त्यो मान्छेको कान हेर्छन्।
ए
कान ठुला भएको मान्छे छ भने चाहिँ यो पूर्वजन्ममा दानी थियो भने त्यसको प्रभावले यो जन्ममा पनि यसले यो सानातिना चिजमा यो अल्झिँदैन, यसले दान गर्छ, कमाउँछ पनि दान पनि गर्छ भन्ने मान्यता अहिले पनि चाइनिजहरूमा छ।
गर्ने उदानी छ। अल्झिँदैन।
एकचोटि हामी दुईजना एउटा काममा जाँदाखेरि उनीहरूले हेरेपछि निकै बेर हेरेपछि अब मेरा कान हेऱ्यो, अब कतिका लामा छन् कम्पेरिटिभली होइन, मेरा
कम्पेरिटिभली हजुरको पनि लामो नै छ।
भाइहरूका भन्दा चाहिँ लामा छन्, भाइ बहिनीका भन्दा चाहिँ मेरो जुन पितामाताबाट हामी जन्म्यौँ तुलनात्मक रूपमा मेरा भाइहरू मेरो बहिनीभन्दा मेरो कान चाहिँ लामो चाहिँ हो। तर अब बाहिर पब्लिकमै धेरै लामै कान भएको मान्छे त होइन होला म, तर पनि उसले हेऱ्यो, चाइनिजले धेरै बेर हेरेपछि ल तपाईँको पनि कान लामो रहेछ, जुन अर्को मेरो पार्टनर थियो उसको चाहिँ कान मेरो आधा जति नै थियो, अब यसको त भर छैन तर तिम्रो भर छ, त्यो हुनाले काम गर्न सकिन्छ भनेपछि मैले किन भन्दाखेरि चाहिँ बुद्धको कान लामो भएको थाहा छ कि छैन भनेपछि झ्वाँस्स सम्झेँ मैले।
ए
त्यो भएर अहिले जातक कथाहरूको प्रभाव चाहिँ यो विशेष गरिकन चिन, जापान, कोरिया जस्ता, भियतनाम जस्ता देशहरूमा अहिले पनि त्यसको प्रभाव छ। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो शरीरका लक्षणहरू आउँदाखेरि पनि जिन जुन भन्छौँ हामी वंशाणुलाई पनि ट्रान्सलेट गरेका धेरै उदाहरणहरू जुन भेटिन्छन्, त्यस्तो मध्येमा अब बोधिसत्वले विभिन्न चिजलाई अघि मैले भने जस्तो पारम इत भनेपछि त्यो पार गइसक्ने अवस्थामा पुरा गर्दाखेरि अब दान पूर्ण हुँदा एक प्रकारका लक्षणहरू देखिन्छन्, शील पुरा हुँदाखेरि अर्का प्रकारका लक्षण देखिन्छन्, अनि यो क्षान्ति जसलाई हामी सहनशीलता भन्छौँ त्यो पूर्ण हुँदाखेरिका पनि लक्षणहरू देखिन्छन्, वीर्य पूर्ण हुँदाका पनि लक्षण देखिन्छन्, अब प्रज्ञा पुरा हुँदाखेरिका पनि लक्षण देखिन्छन्।
हजुर।
त्यो 32 लक्षण बुद्धका अथवा महापुरुषका भन्छौँ हामी, त्योमा चाहिँ यी पूर्वजन्मका सञ्चित के भन्छ कर्म भनौँ न अहिलेको बुझ्ने भाषामा
भगवान् बुद्धका जुन यी जुन गुणहरू छन् नि, विभिन्न लक्षणहरू, अनुव्यञ्जनहरू, लक्षणहरू, हजुरले कति चाहिँ टुल्कुहरूलाई पनि भेट्नुभएको छ, रिम्पोछेहरूसँग सङ्गत गर्नुभएको छ, ती लक्षणहरू कतिको देखिन्छन् त्यस्ता महापुरुषहरूमा?
32 हजुर छन्। हजुर कतिपयमा हुन्छ। जस्तै अब रिम्पोछेहरू पहिला भेट्दाखेरि उहाँहरूकोमा चाहिँ दान एकदमै शक्तिशाली हुन्थ्यो।
रिम्पोछेहरूले पनि दान गर्नुहुन्थ्यो।
होइन, रिम्पोछेहरू त दान गरेरै त्यो अवस्थामा पुगेको हो र केही
अनि सामान्यतया के देखिन्छ भने भिक्षुहरू त दान लिएको त देखिन्छ, दिएको त देखिँदैन। त्यो भएर
होइन त्यो चाहिँ सामान्यतया अब श्रावक भन्छौँ हामी, यो अहिले होइन भियतनामभन्दा पनि उता थाइल्यान्डतिर छ।
जस्तो भियतनामतिर, लाओसतिर तपाईँको चाहिँ, थाइल्यान्डतिर चाहिँ पुरै तपाईँको चाहिँ अत्याधिक भिक्षुहरू भएर अब पाल्नै गाह्रो भयो भनिरहेको अवस्था पनि भएको सुनिन्छ। कता कता गाउँ गाउँमा चाहिँ त्यो भिक्षाटन गर्न गएको देखिन्छ, उहाँहरूले नै भिक्षाटन गरेर लिएको देखिन्छ, दान गरेको चाहिँ देखिँदैन।
होइन, उहाँहरूले पनि लिएको खाना चाहिँ एक्सेस हुने बित्तिकै त्यो अरूलाई खुवाउँछ उनीहरू।
हजुर हजुर।
जस्तै थाइल्यान्डमा हेरेँ मैले, म चियाङमाईमा पढाउने सिलसिलामा गएको थिएँ र त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू चाहिँ त्यो भोजनको समयतिर चाहिँ मान्छेहरू चाहिँ त्यो बिहारमा हुने रहेछन्। अनि उनीहरूको त तपाईँले भने जस्तो अब धेरै आफ्नो इन्कम त छैन, अनि उनीहरूलाई के भयो भने त्यो जुन गृहस्थले दान गर्छ नि त्यो गृहस्थले पनि मजाले दान गर्दो रहेछ।
गरेको हुन्छ, एकदमै राम्रोसँग गरेको हुन्छ।
अनि त्यो गृहस्थले ल्याएको जुन दानबाट आफूले खाने जति खाने अनि बाँकी चाहिँ अरू व्यक्तिलाई दान दिइहाल्ने, त्यो नराख्ने। अब चिवर जस्तै बुद्धले के भन्नुभएको छ भने एकचोटिमा तिनवटाभन्दा बढी यो वस्त्र राख्न पाइँदैन। अब त्यो कठिनको बेलामा यो विशेष गरेर आश्विन पूर्णिमा ताका चाहिँ अत्याधिक मात्रामा गृहस्थहरूले भिक्षुहरूलाई दान गर्छन्। दान गर्दाखेरि सबभन्दा धेरै चढाइने भनेको त्यो चिवर वस्त्र हो। त्यो पनि लिन्छन् अर्कोलाई दिन्छन्, लिन्छन् अर्कोलाई दिन्छन्, उनीहरूलाई त्यो सङ्ग्रह चाहिँ उनीहरू गर्दैनन्।
चिवरै हुन्छ।
त्यो हुनाले तर यता हाम्रो लामा गुरुहरूको चाहिँ के भयो भने उहाँहरूको दर्शन चाहिँ भोलि गएर एउटा अरहत अर्थात् यो हाम्रो क्लेशहरूबाट मुक्त भएको मात्र नभइकन सम्यक सम्बुद्धै बन्नको लागि चाहिँ मलाई दान पारमिताको पराकाष्ठामा पुग्नुपर्छ भन्ने मान्यता भएको नाताले गुरुहरूको चाहिँ के रहेछ त भन्दाखेरि लामा गुरुहरूको चाहिँ उहाँहरूको जति छ जे छ उहाँहरू दिनमा चाहिँ तुरुन्तै उहाँहरू चाहिँ दिइहाल्ने,
कन्जुसाइ नगर्ने।
कन्जुसाइ नगर्ने। केही बौद्धमा छलकपट गर्ने तिब्बतीहरू पनि थिए, अहिले पनि छन्। र उनीहरू चाहिँ के गर्थे भने कुनै एकजना रिम्पोछेकोमा म काममा जाँदाखेरि भनौँ न सिक्नको लागि अनुवादको लागि जाँदाखेरि चाहिँ अब मभन्दा अगाडि चाइनिजहरू या अमेरिकनहरू त्यो गएका छन् भने फुत्त आउने अनि भित्र गइसकेपछि म एउटा कुनामा बस्थेँ। अब त्यहाँ उनीहरूले डलरहरू दान गर्थे अनि त्यो रिम्पोछेलाई चढाएको दक्षिणा चाहिँ भेटिन्छ भनेर मान्छे फुत्तै मान्छे पुग्थे त्यहाँ। अनि पुगेर उनीहरू चाहिँ अब त्यो रिम्पोछेले चाहिँ त्यहाँ जुन टेबलमा चढाएको छ त्यो चाहिँ जो आउँछ उसलाई दिइहाल्ने हो।
दिइहाल्ने।
त्यो भएर त्यही क्रममा चाहिँ अब उनीहरू चाहिँ कुराकानी, म त अब तिब्बती भाषा नै बुझ्ने, तर उनीहरूले मलाई यसले बुझ्दैन भनेर उनीहरूले चाहिँ कुरा गर्थे, आज त यति डलर पाइयो होइन, अब यस्तो भयो भन्ने, अनि यो यतिले चाहिँ गएर यो ठाउँमा गएर यति मदिरा सेवन गर्ने, यस्ता कुराहरू चाहिँ उनीहरूले गर्थे।
गर्ने।
र केही व्यक्तिहरू त पछि भोजनको बेलामा जाँदाखेरि त्यही रिम्पोछे कहाँ देखेका मान्छेहरू चाहिँ थकाली भोजनालयमा एकदम चाहिँ गरिष्ठ भोजन गरेर बसेको पनि देखिन्थ्यो होइन। त्यो चाहिँ के भन्दा धेरै व्यक्तिहरूलाई थाहा छ कि लामाहरू आएपछि, जस्तै एकजना रिम्पोछे बोधगयामा जाँदाखेरि चाहिँ उहाँको इन्डियनले नाम राखेकै 500 गुरुजी भन्छन्। अब अरूले चाहिँ दान गर्ने हो, 1 रुपियाँ दिने, 5 रुपियाँ दिने, 10 रुपियाँ दिने, यस्तो त अब त्यो
सामान्यतया जलन गर्ने भयो।
गर्ने भयो त्यो त हो।
हजुर।
तर उहाँ गुरुजीको चाहिँ के धारणा रहेको थियो भने मैले दिएको दानले उसले उसको परिवारले एक छाक राम्रोसँग खाना पाओस्,
हो, दिएको चिज कहीँ लागोस्।
काहीँ लागोस् भनेपछि उहाँले चाहिँ त्यो झारा तिर्नलाई दिनु हुँदैन भनेर उहाँ के गर्नुहुन्थ्यो भने 500 को नोट लिएर अनि ठ्याक्क बाहिर निस्किने।
हो।
तर अब सेक्युरिटी दिन चाहिँ गाह्रो हुने भएर अब हामी अलि बलिया बाङ्गा मान्छेहरू हामी जान्थ्यौँ, अनि जति उहाँको हातमा छ जो आओस् अनि दिइहाल्ने।
दिइहाल्ने।
तर त्यो गर्दाखेरि एउटाले दोहोऱ्याउने तेह्र्याउने पनि हुन्थ्यो। अनि अरू सबभन्दा नराम्रो पक्ष चाहिँ त्यो मान्छे चाहिँ सामान्य मान्छे पनि त्यो लामाहरूले दान गर्ने बेलामा चाहिँ भिखारी भएर जान खोजिदिने, अनि त्यो उहाँहरूको जुन इन्टेन्सन त्यो साँच्चीका दुखी गरिबले पाउन् भन्नेमा चाहिँ कहिलेकाहीँ अलि सुविधा सम्पन्नले पनि सुविधा लुटिदिन्थे त्यहाँ। अनि त्यसमा चाहिँ पछि गएर उहाँले अलिक व्यवस्थित बनाएर 100 जनालाई मात्रै गर्ने, एक एक केजी चामल दिने भन्न थाल्नुभयो। त्यो खालको कन्सेप्ट चाहिँ उहाँलाई पनि गाह्रो चाहिँ किन भयो भन्दाखेरि त्यो उहाँका हातमा जति छ त्यति दिइसक्दाखेरि पनि मान्छे नसकिदिने, अनि अब अझै मलाई बढी भएको भए भन्ने खालको चाहिँ उहाँहरूलाई आउनुको कारणै के हो त भन्दाखेरि बुद्धले आफ्नो शरीरै दान गरेर बुद्ध बन्नुभयो भने बोधिसत्व अवस्थामा ल हामीसँग त अब अहिले शरीर दान गर्न त हामी सक्दैनौँ, त्यो भएर हामी दान गर्ने भनेको चाहिँ हामीलाई प्राप्त भएको जुन दान दक्षिणा छ त्यो नै दान गरिदिने, अनि हामीलाई जुन अब सुख सुविधा छ त्यो नै दान गरिदिने भन्ने खालको चाहिँ उहाँहरूको त्यो
सक्दैनौँ। हो।
बिउ नै हुन्छ। त्यो चाहिँ एकदम लिने भन्दा दिने, अनि खाना खाँदैछ भने पनि भोको छ भने त्यसलाई चाहिँ पहिला भोकलाई खुवाउने, किनभने आफूले त अब अर्कोले पनि खुवाउँछ, अब त्यसलाई खुवाइदिने त अर्को हुँदैन भन्ने खालको भएको नाताले बुद्ध धर्मभित्र चाहिँ एउटा बोधिसत्व चाहिँ अघि मैले प्रसङ्ग जोडेको चाहिँ बोधिसत्व चाहिँ महत्त्वपूर्ण हो।
हजुर। बुद्धका जातक कथाभित्रका अरू चाहिँ केही प्रसङ्गहरू।
त्यसलाई चाहिँ हामी एउटा छुट्टै प्रसङ्गै बनाउँला, जातक सम्बन्धी नै बनाउँला।
ल अब ठिक छ।
अहिले हामी बुद्ध जयन्तीमा छौँ। हजुर,
अब भगवान बुद्ध पछिको जुन बुद्धहरूको कुरामा चाहिँ 1002 सम्म अरू बुद्धहरू हुने र 4 जना मूल बुद्ध, 5 जना मूल बुद्ध हुने
मूल त नभनौँ कि चारजना चाहिँ भइसकेका, त्यस्तै चाहिँ अरू बाँकी भनौँ न अब 1002मा अब चारजना भइसक्नुभयो भनेपछि अब 998 जना अथवा 1000 जना भन्ने हो भने अरू चाहिँ 996 जना चाहिँ अहिलेका शाक्यमुनि जस्तै हुने हो।
भइसकेका हुनुपर्ने छन् होइन, जस्तै त्यही ल्याकतका
त्यो 32 लक्षणले युक्त भएका, 80 अनुव्यञ्जनले नै युक्त भएका चाहिँ त्यस्ता चाहिँ जो भद्रकल्पभित्र चाहिँ 1000 अर्थात् 1002 भनौँ न, अब त्यति चाहिँ समान स्तरका छन्
युक्तै भएका। त्यही त हो। यो कुरा सुनिरहँदा कस्तो चाहिँ अनुभव हुँदो रहेछ भने अब हामी जो यो कार्यक्रम हेर्ने दर्शकहरू हुनुहोला हजारौँजना, अब हामी संसारभरि भगवान बुद्धको मार्गमा हिँडेर म पनि बुद्ध बनौँला एक दिन, म पनि मुक्त हौँला एक दिन, म पनि यो धर्म यो चक्रबाट चाहिँ निस्क्यौँला भन्ने जुन चाहनाले लाखौँ लाख साधकहरू लागिरहनु भएको छ। बुद्ध बन्ने त अब जम्मा हजारैजना मात्रै रहेछ।
भद्रकल्पमा चाहिँ।
अब त्यसो भए हामी जो साधनाको बाटोमा लागिरहेका छौँ, हामी चाहिँ अन्य कल्पमा गएर कुनै दिन हौला कस्तो हो?
होइन, ती 1000 जनाभित्र हामी पर्न सक्छौँ।
ल हजारजना हजारैजना त पर्ने भयो नि, त्योभन्दा बढी त पर्ने भएनन्।
1000 जना त होइन, तपाईँ जस्तो कुरा गर्न त फेरि धेरै थोरै मात्रै छन् नि त। अहिले हामीले के बुझ्नु पर्यो भने बुद्धै बन्छु भन्ने आँट भएका मान्छे चाहिँ एकदमै कम भेटाएको छु मैले पनि, किनभने म त अब विश्वका सबै जस्तो बुद्धिस्टहरूसँग मेरो सत्सङ्ग छ। उहाँहरूको भनाइ के छ भने आँट पुग्दैनन्, किनभने बुद्धले भन्नुभएको छ कि बुद्धको बिउ चाहिँ हरेक जीवमा छ, त्यो कुकुरमा पनि छ, त्यो बिरालोमा पनि छ,
हो, सम्भावनाको त्यो बिउ
त्यो सम्भावनाको बिउ चाहिँ छ भने मान्छेमा त हुने नै भइगयो।
हो भयो।
तर के छ भने त्यो भएको बिउलाई कसरी एक्टिभेट गर्ने अथवा एक्चुलाइज कसरी गर्ने भन्नेमा चाहिँ धेरै थोरै मात्रै सचेत छन्। कतिपय चाहिँ के भन्छन् भने म बुद्ध बन्न सक्दिनँ, म अरहत बन्छु। भन्नुको मतलब म आफू चाहिँ नेगेटिभ इनर्जी अर्थात् क्लेशबाट मुक्त हुन्छु, तर अरूलाई त म सक्दिनँ होला। म मेरै श्रीमतीलाई कन्भिन्स गर्न सकेको छैन, मेरै आमालाई मैले कन्भिन्स गर्न सकेको छुइनँ, मेरै छोरालाई मैले कन्भिन्स गर्न सकेको छैन भने म त्यो भगवान् बुद्ध जस्तो 32 लक्षण भएको बन्न चाहिँ मलाई सक्दिनँ, तर सारीपुत्र जस्तो, आनन्द जस्तो, होइन, मौद्गल्यायन जस्तो, महाकाश्यप जस्तो अरहत चाहिँ म बन्न सक्छु भनेर एक थरी बुद्ध मार्गीहरू पहिले नै त्यो बुद्ध बन्ने प्रक्रियाबाट मा पुग्नलाई आँट गर्नुहुन्न उहाँहरूले। त्यस हुनाले मलाई यो दुःखबाट मुक्त भन्न पाए पुग्यो, किनभने भगवान् बुद्धले संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारणको निरोध हुन्छ, निवारण अर्थात् निरोध हुन्छ र निरोध गर्ने मार्ग छ भने चाहिँ आहा म पनि यो दुःखको सागरबाट त मुक्त हुनु पर्यो भन्ने लक्ष्य लिएर हिँड्ने मान्छे चाहिँ धेरै भेटिनुहुन्छ।
निवारण छ।
भने म पनि बुद्धै जस्तो भएर 32 लक्षणले युक्त भएको व्यक्तिको रूपमा जन्मेर जान्छु भन्ने मान्छे चाहिँ एकदमै दुर्लभ हो। त्यो चाहिँ धेरै कम मात्रै। मैले पनि अब अहिले 59 वर्ष भएँ, लगभग अब 19 वर्षदेखि म बुद्ध धर्मको मै पेरिफेरीमै छु म। अब त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ धेरैले चाहिँ के हुन्छ भने म पनि सुरुमा मान्छेलाई बुद्धै बन्नु प्रेरित गर्थेँ, बुद्धै बन्ने चिज पढाउँथेँ, तर धेरै मान्छेहरूले चाहिँ अनिच्छा राखेको देखेर अनि उहाँहरूको म भित्री लेभलतिरै जान थालेँ। तपाईँहरूको इच्छा के हो त भने चाहिँ अहिले मलाई टाउको दुखिरहेछ, टाउको दुखेको निको भए भइगयो नि, या मलाई भूतप्रेत लागेको छ, मलाई गुरुहरूले भूतप्रेत जिउबाट निकालिदिए त भइहाल्यो, या मलाई चाहिँ नि यो मानसिक समस्या छ, मानसिक रोगबाट म मुक्त भए त भइहाल्यो, मलाई किन चाहियो बुद्ध हुनु भन्ने खालको आएपछि अनि मान्छेको कसरी मान्छेले सोच्दछन् त भन्नेमा चाहिँ मान्छेको उसले मिनिमल सफरिङबाट ऊ मुक्त हुन खोज्छ। त्यो हुनाले अनि अतिशा भन्ने एकजना बङ्गालका गुरु हुनुहुन्थ्यो जो तिब्बतमा धेरै प्रसिद्ध हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भने मान्छेका यो ज्ञान खोज्ने मान्छे पनि तीन तहका हुन्छन्। एक थरीका चाहिँ जसलाई हामी अधम पुरुष भन्छौँ, उसले यो संसारमै सुख खोज्छ। अनि दोस्रो तहको मान्छे चाहिँ यो संसारमा चाहिँ दुःख छ, म योभन्दा अलि माथि उठेर मैले निर्वाणमा जानुपर्छ भन्ने खोज्ने चाहिँ मध्यम वर्गको व्यक्ति भयो।
हजुर,
र अर्को चाहिँ यो त्यतिले मात्रै मलाई पुग्दैन, म यो अरूलाई पनि मैले दुःखबाट म पनि मुक्त हुनुपर्छ, अरूलाई पनि मुक्त गराउनुपर्छ भन्ने सङ्कल्प लिएको चाहिँ उत्तम व्यक्ति भनेर चाहिँ यो।
अरूलाई पनि मुक्त गराउनुपर्छ।
अनि अतिशय दीपङ्करले चाहिँ एउटा बोधिपथ प्रदीप भन्ने एउटा किताब तिब्बतमा बसेर लेख्नुभएको छ। त्यसमा चाहिँ उहाँले के भनिदिनु भयो भने अधम व्यक्तिहरू यो जन्ममा मात्रै सुख पाउने व्यक्तिले यति अभ्यास गर्दा पुग्छ, अनि यो संसारबाटै मुक्त हुन चाहने व्यक्तिले त्योभन्दा फर्दर यति गर्दाखेरि पुग्छ, म आफै बुद्ध बन्छु भन्ने व्यक्तिको लागि चाहिँ अरू यति चाहिन्छ भनेर चाहिँ एउटा जुन पुस्तक लेख्नुभयो त्योबाट के बुझिन्छ त भन्दाखेरि संसारका सबै व्यक्ति बुद्ध हुन खोज्दैनन्, संसारका सबै व्यक्ति यो सांसारिक झमेलाबाट मुक्त हुन खोज्दैनन्, तर संसारको दुःखबाट चाहिँ प्रायः जस्तो सबै व्यक्ति यो अहिलेका धरातलबाट चाहिँ धरातलीय दुःखबाट चाहिँ मुक्त हुन खोज्छन्। त्यो हुनाले बुद्धले तीन लेभलका शिक्षाहरू दिनुभयो उहाँले। धरातलीय
भनेपछि हजुरले चाहिँ जुन यो 1000 जनाको नम्बरमा चाहिँ यो त धेरै नै हो नम्बर हो, यति पनि कसरी पुग्छन् र भन्ने लाग्छ हजुरलाई?
किनभने धेरै जस्तो हेर्दाखेरि अब केही व्यक्तिहरू बुद्ध धर्मको सम्पर्कमै नआएका व्यक्तिहरू पनि स्वतः सिद्ध दान गर्ने, स्वतः सिद्ध शीलमा जाने त्यस्ता पनि धेरै भेटियो।
त्यस्ता हुन्छ। हो।
तर उनीहरूलाई अब बुद्धसँग त्यति बुद्धको बारेमा धेरै थाहा पनि छैन, बुद्ध जीवनी पढाए पनि छैनन् भने कोही चाहिँ अब बुद्धिस्ट फ्यामिलीमै जन्मिए, बा पनि बुद्धिस्ट हो, आमा पनि बुद्धिस्ट हो, बच्चैदेखि बुद्धिज्मको अब केन्द्रहरू भनौँ न विहारहरू गुम्बाहरूमा निरन्तर सङ्गत भइरह्यो भने पनि उनीहरूको चाहिँ उनीहरूसँग शाब्दिक ज्ञान हुने र साँच्चीकै गर्नु पर्यो भन्यो भने चाहिँ उनीहरू दानै दिँदाखेरि पनि धेरै सोचेर मात्रै दान दिने, हिचकिचाहट भएर अर्थात् आफ्नो नामको लागि मात्रै दान दिने, अरूले दान दिएन भने गाली गर्लान् अर्थात् हेला गर्लान् भनेर दान दिने पनि धेरै मान्छेहरू चाहिँ सांस्कृतिक रूपका बौद्धहरू चाहिँ हामीले धेरै भेट्छौँ भने कोही चाहिँ अब त्यो बुद्धिज्मको ब्याकग्राउन्डै नभएको मान्छे पनि स्पोन्टेनियस रूपमा ऊ भित्रैबाट चाहिँ एकदम परोपकारी दिलको मान्छेहरू पनि छन्।
हो।
त्यसले गर्दाखेरि के छ भने संसारमा अरूको हितको लागि काम गर्छु भन्ने बोधिसत्व आशय भएका मान्छे चाहिँ एकदमै दुर्लभ चिज हो त्यो चाहिँ। किनभने यो लामो यात्रामा मैले पनि अब धेरै लेभलका मान्छेहरूसँग सङ्गत गरेँ, धेरै रिम्पोछेको पोस्ट नै पाएका मान्छेहरूसँग पनि सङ्गत गर्दाखेरि उहाँहरूमा पनि त्यो भित्रैबाट गर्नु पर्यो भने चाहिँ गाह्रो हुने रहेछ। अनि सबभन्दा बिजोग चाहिँ यो युनिभर्सिटीका प्रोफेसरहरूको हुन्छ, जो चाहिँ बुद्धिज्ममै पढाउनुहुन्छ, जो चाहिँ अब बुद्ध दर्शनकैमै पिएचडी गरेको हुन्छ, अब उसले दानको बारेमा उसले पढाइराखेको हुन्छ, तर त्यो ऊ आफै चाहिँ दान गर्न उसले इच्छा राख्दैन।
ए, पढाइराखेको हुन्छ।
अब शीलको कुरा आयो भनेपछि अधिकांश हामी तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, नेपाली विश्वविद्यालयहरूमा शील पालन गर्ने अब अरू विषयका त नहुनु स्वाभाविकै, तर बुद्ध धर्मै पढाउने गुरुमाहरूमा पनि पञ्चशीलै पालना गराउनु पनि धेरै गाह्रो छ। अनि अब समाधिका कुराको त झन् उहाँहरूले मान्दै मान्नुहुन्न। यो भनेको उही जस्ट बुद्ध कहिले जन्मिनुभयो, कति वर्षको उमेरमा भिक्षु बन्नुभयो, यस्ता कुराहरूमा चाहिँ रुचि, त्यो रुचि त के भने पढाउनु पर्ने बाध्यता हुन्छ, सूचना चाहिन्छ,
पढाउनु पर्ने भएर सूचना जानेको सूचना प्रसार मात्रै गर्नुभयो।
प्रसार गर्नलाई चाहिँ अब मान्छे भेटिए, तर साँच्चीकै ल नै जाउँ न त, बुद्धले बताएको अनुसार दानै गरौँ, बुद्धकै जीवन बाँचाउन त भन्यो भने चाहिँ सबभन्दा नभेटिने भनेको चाहिँ विश्वविद्यालयका प्रोफेसरहरू, लेक्चरहरूमा चाहिँ स्वदेशी विदेशी सबै खालमा त्यो एकदम त्यो ग्याप छ उहाँहरूको चाहिँ।
जीवन नै बाँचाउन त भन्न चाहिँ हो।
किनभने त्यो बुद्धको विषयमा ठुल्ठुला किताब लेखा हुन्छ।
ठिक, हामी भगवान बुद्धकै बारेमा प्रसङ्गमा कुरा गर्दैछौँ, त्रिप संयोग छ।
हजुर
अब यसमा थोरै भगवान बुद्धकी अर्धाङ्गिनी जो हुनुहुन्छ यशोधरा, यशोधरा को पनि ठुलो चाहिँ योगदान छ भगवान बुद्धलाई बुद्ध बनाउनुमा, र पूर्वजन्मदेखि नै यशोधराको पनि एक किसिमको चाहिँ उहाँसँगको सङ्गत हो, पूर्वजन्मदेखि नै उहाँको चाहिँ योगदान छ भन्ने कुरा छ।
हजुर,
कस्तो हो यो चाहिँ?
त्यो चाहिँ सत्य हो, किनभने उहाँको चाहिँ अगाडिका जन्महरूमा अब ती मायादेवी, त्यस्तै गरिकन प्रजापति, शुद्धोधन लगायत यशोधरा, उहाँहरूको अनि पञ्चवर्गीय भिक्षु, विशेष गरेर जो सारनाथमा चाहिँ उहाँहरू चाहिँ जो पहिलोपल्ट भगवान् बुद्धको मुखबाट प्रवचन सुन्ने भिक्षुहरूको पनि त्यहाँ त्यो जातकहरू पढ्यो भने जस्तै यही उसको बेलामा यहाँ जुन हामी पढ्छौँ नि यो जुन महासत्व जातक, जुन अघि हामीले प्रसङ्ग ल्यायौँ जुन नमोबुद्धको, त्यसमा चाहिँ त्यो कथाको अन्तमा हेऱ्यो भने चाहिँ बुद्धले के भन्नुभएको छ त भन्दाखेरि त्यो बगिनीको रूपमा जो हुनुहुन्थ्यो त्यो चाहिँ मायादेवी हुनुहुन्थ्यो, अनि जो यता हुनुहुन्थ्यो जुन रानी मेरो आमा जो हुनुहुन्थ्यो त्यो चाहिँ अब प्रजापति हुनुहुन्थ्यो, बुबा जो हुनुहुन्थ्यो त्यो चाहिँ शुद्धोधनको रूपमा जन्मिनु भयो अहिले आएर होइन।
हजुर हजुर। ओहो।
अनि ती पाँचवटा जुन बच्चाहरू जुन थिए ती बच्चाहरू चाहिँ अब पञ्चवर्गीय प्रथम शिष्यहरू थिए भन्दै ज्ञान सुने।
ओहो, बच्चाहरू जुन थिए ती प्रथम शिष्यहरू भए जसले सारनाथमा ज्ञान सुने। हो हो हो।
भनेपछि उहाँको के जोड्या हुन्छ त भन्दाखेरि ती हरेक
जन्ममा
जन्ममा काहीँ न काहीँ उनीहरू कार्मिक लिङ्क भन्छ अङ्ग्रेजीमा, कार्मिक सम्बन्ध भएका व्यक्तिहरू नै हुन्छन्।
ले
अब फरक चाहिँ के हो भन्दाखेरि अब यहाँ जो महासत्व राजाको जुन बुवा हुनुहुन्थ्यो पाञ्चाल देशमा, अर्थात् अहिले पनौती क्षेत्रमा, अब उहाँ त्यो बेला पनि पुण्यवान व्यक्ति हुनुहुन्थ्यो। अब यहाँ पनि कपिलवस्तुमा पनि राजा भएर जन्मिनु भएको छ। तर उहाँको चाहिँ के हो त भन्दाखेरि यता पनि सहयोगी भूमिकामै हुनुभयो, उहाँले छोराको मृत्युपछि ल्याएर स्तूप बनाइदिनु भयो भने यता पनि अब सहयोगी भूमिका हुनुहुन्थ्यो उहाँ।
लुम्बिनीमा पनि उहाँ सहयोगी नै हुनुहुन्थ्यो। हो।
तर के त भन्दाखेरि अब ज्ञानको हिसाबले चाहिँ उहाँहरू अगाडि बढ्नु भएन। अब मायादेवीलाई त सिकाउनलाई उहाँ देवलोकमै जानु पऱ्यो होइन। मायादेवीको मृत्युपछि आफू बुद्ध भइसकेपछि मेरो आमा कहाँ हुनुहुन्छ त भन्दाखेरि त्रयस्त्रिंश देवलोकमा हुनुहुन्छ, 33 कोटी देवलोकमा हुनुहुन्छ भनेपछि म त्यहाँ जानुपर्छ भनेर आफ्नो चेलाहरूलाई म माथि आमालाई पढाउन जान्छु है भनेर अनि त्यहाँ देवपुत्रको रूपमा, देवताको रूपमा जन्मिनु भएको रहेछ। उहाँ गएर देवतालाई भेटेर, हे देव, तपाईँ चाहिँ मेरो आमाको पुनर्जन्म हो, त्यो हुनाले अब म तपाईँलाई चाहिँ मेरो गुण तिर्नु छ, मैले तपाईँको कोख प्रयोग गरेर म यहाँ जन्मेर म आज बुद्ध भएँ, मेरो मिसन पुरा भयो। अब त्यो मिसन पुरा भएको गुण तिर्नको लागि म तपाईँलाई पनि पढाउँछु भनेर अभिधर्म पढाएर त्यो देवपुत्रलाई नाम चाहिँ मातृ देवपुत्र राखिदिएको छ। उताको देवताको नाम त के थियो, अब यहाँबाट यताबाट बुद्धले बताएअनुसार चाहिँ मेरी आमा मायादेवी मलाई जन्माएको 7 दिनमा उहाँको जब देहावसान भयो त्यसपछि देवलोकमा जन्मिनु भएको रहेछ र उहाँलाई खोजेर गएर मैले पढाएँ। अब मलाई हुर्काउने आमालाई मैले उहाँलाई त भिक्षुणी पनि बनाउनु भयो, उपदेशै दिनुभयो होइन। पछि प्रजापति गौतमी त अब यो सबभन्दा पहिलो भिक्षुणी नै हुनुहुन्छ भनेपछि यसरी कोही चाहिँ जोडिए, तर अब शुद्धधनको चाहिँ अब त्यो धेरै जोडिएको देखिँदैन। तर यसरी बुद्धको चाहिँ के देखिन्छ त भन्दाखेरि यशोधरा पनि त्यो अगाडिको ब्राह्मणी, त्यो जुन सुमेध ब्राह्मणको बेलामा पनि जो घरमा जो ब्राह्मणी हुनुहुन्थ्यो जसको अनुमति लिएर चाहिँ म आज अब म वनवास जान्छु, तिमी घर सम्हाल, यता बस भनेको बेलामा चाहिँ अब हुन्छ म पनि आध्यात्म अभ्यास गर्छु भनेको ती सुमेधको पूर्व पत्नी नै पछि यशोधराको रूपमा जन्मिनुभयो र यशोधरा पछि गएर आफ्नो सासूसँगै उहाँ पनि अब भिक्षुणी बन्नुभयो र उहाँको पनि अब एउटा उच्च स्तरको गुरुको रूपमा यशोधरालाई पनि अहिले हामी लिन्छौँ। यसको मतलब के हो त भन्दाखेरि बुद्धसँग अगाडि जोडिएका, भनौँ न अब अहिलेको बुद्ध भन्नाले शाक्यमुनि बुद्धसँग सुमेधदेखि लिएर ती शिवीका कथाका बेलाका, बेसन्तरका बेलाका कथाका, या महासत्व भन्ने नमोबुद्धको कथाका बेलाका त्यो पात्रहरू जो छन् नि, त्यो स्टोरीमा जो जो हामी पात्रहरू भेट्छौँ ती पात्रहरू चाहिँ यता अन्तिम जन्म सिद्धार्थको रूपमा हुँदाखेरि पनि जोडिएको भेटिन्छ। त्यही भएर अहिले मान्छेहरू प्रार्थना गरेको हेर्छु म, उहाँहरू मैत्रेय बुद्धको मूर्ति अगाडि गएर हे मैत्रेय, हामी शाक्यमुनि बुद्धलाई त हामीले भेट्न पाएनौँ, उहाँको उपदेश त सुन्न पायौँ, अब हामी चाहिँ तपाईँ पृथ्वीमा जन्म भएर आएको बेलामा, मानव भएर जन्मेको बेलामा चाहिँ हामी तपाईँको शिष्य भएर तपाईँको ज्ञान सुनेर हामीलाई पनि निर्वाण प्राप्त होस् भन्ने सङ्कल्प गरेर मैत्रेय बोधिसत्वको अगाडि थुप्रै मान्छेहरू चाहिँ अहिले पनि प्रार्थना गरिराख्नु भएको छ,
अनि मैत्रेय बुद्धको चाहिँ तस्बिर पनि हाम्रा बौद्ध ग्रन्थहरूमा अहिले पनि भेटिन्छ होइन?
भेटिन्छ,
उहाँहरूले चाहिँ कल्पनाले नै सही उहाँहरूले बनाउनु भएको छ
बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ अब अहिले पृथ्वीमा
र उहाँ पनि यस्तो खालको हुनुहुनेछ, यस्ता आमा यस्ता बुवा यो देशमा यहाँ जन्मिने भन्ने सब भइसक्यो, सबै
छ, सबै छ। मैत्रेय भविष्यवाणी सूत्र भन्ने त यो काङ्ग्युरभित्र पनि छ, पाली
यो पनि बुद्धले नै भनेर जानुभएको थियो।
बुद्धले नै भनेर जानुभएको छ। उहाँको चाहिँ अझ उहाँ त यो सुमेधभन्दा पनि अग्रज व्यक्ति हो, तर उहाँहरूको चाहिँ त्यो कालक्रममा अब अरू प्राणीहरूको हित गर्छु भन्ने जुन सङ्कल्प लिएको हुन्छ, जसलाई बोधिचित्त उत्पाद भनिन्छ यताको प्राविधिक भाषामा, बुद्ध धर्मको भाषामा, त्यसमा हेर्दाखेरि चाहिँ उहाँले अझ लामो समयसम्म म गर्छु भन्ने सङ्कल्प गरेको हुनाले चाहेको भए मैत्रेय अझ पहिला हुन सक्नुहुन्थ्यो, तर उहाँका अब अझै उहाँको सङ्कल्पले उद्धार गर्नुपर्ने अझै पनि धेरै प्राणीहरू भएको हुनाले उहाँको चाहिँ अझ पछि उहाँले डिले भएर उहाँहरू आत्तिनुहुन्न। अब प्राणीहरूको उद्धार गर्दा गर्दै अब भ्याइएन भने अब हतार गर्नुहुन्न उहाँहरू। त्यो हुनाले अब मैत्रेय को पालो चाहिँ यो शाक्यमुनिले मिचेको भन्ने कुरा पनि छ। त्यो हुनाले उहाँ आफैले बताउनु भएको छ।
ए
त्यसबाट के बुझिन्छ त भन्दाखेरि अब कालक्रममा कति प्राणीहरूलाई उद्धार गर्ने त, कति देवालाई उद्धार गर्ने, कति असुरलाई उद्धार गर्ने, कति पशुलाई उद्धार गर्ने, कति अब यो प्रेतलाई उद्धार गर्ने, कति नरकलाई उद्धार गर्ने, कति मान्छेलाई उद्धार गर्ने, त्यो क्रममा गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँहरू रमाइरहनु भएको हुन्छ। जस्तै तपाईँले नाम सुन्नुभएको छ अवलोकितेश्वर या मञ्जुश्री या वज्रपाणी या आर्य तारा, जसलाई हामी डोल्मा भन्छौँ, उहाँहरू पनि त्यो लेभल पुगिसकेको छ।
अवलोकितेश्वर।
उहाँहरू 10 भूमि बोधिसत्वहरूको चाहिँ पहिलो भूमिदेखि लिएर 10 भूमिसम्म चाहिँ उहाँहरूको चाहिँ चर्या गर्ने, यो पारमिताहरूको अभ्यास गर्ने बेला हो। त्यो मध्येमा अब अहिले हामी मञ्जुश्रीको जीवनी पढ्दाखेरि पनि उहाँ पनि 10 भूमिको बोधिसत्व हो। अब अवलोकितेश्वर भने उहाँ पनि 10 भूमिको बोधिसत्व हो। मैत्रेय उहाँ पनि 10 भूमिको बोधिसत्व हो। तर उहाँहरूले चाहिँ अझै उहाँहरूको कार्य बाँकी छ। कार्य बाँकी रहेको हुनाले उहाँहरूले त्यो होल्ड गरेर राख्नुभएको छ। र त्यो पछि भनौँ न अब शाक्यमुनिको भविष्यवाणी अनुसार चाहिँ मेरो परिनिर्वाण भएको 5000 वर्षपछि म जस्तै 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त भएको व्यक्ति चाहिँ पृथ्वीमा जन्मिनेछ, बोधगयामा गएर बुद्ध बन्नेछ र उसले चाहिँ मैले जस्तै पढाउनेछ। अनि उसको पनि सर्टेन पिरियडपछि उसको पनि फेरि नाम निशाना मेटिनेछ। ऊ चम्केको बेलामा चाहिँ मेरो नाम निशाना हुँदैन भन्नुभएको छ उहाँले।
बाबा
जस्तै अब हामी क्रकुछन्दको नाम त कसले गर्दा थाहा पायौँ? शाक्यमुनि बुद्धले भनेर थाहा पाएको त हो नि।
हो, भनेपछि मैत्रेयले पनि शाक्यमुनि पनि हुनुहुन्थ्यो भनेर भन्नेवाला छ, त्यति हो।
छ त्यति हो। तर यो अहिलेका जस्ता जुन हामीसँग यी त्रिपिटकहरू छन्, यी त्रिपिटकहरू नाश भइसकेका हुन्छन्।
यो सब नाश भइसकेका हुन्छन्।
त्यो भएर शाक्यमुनि बुद्ध आफैले भन्नुभएको छ मेरो 500 वर्षसम्म अरहतहरू अत्याधिक हुनेछन्, त्यसपछि अब यो अनागामीहरू हुनेछन्, त्यसपछि चाहिँ यो सक्रियताकामी हुनेछन्, त्यसपछि यो श्रोतापन्न अवस्थाका मात्रै मान्छे हुन्छन्, त्यो पछि गएर म प्रति श्रद्धा हुने मान्छे मात्रै हुन्छन्, त्यो पछि चाहिँ अब म प्रति श्रद्धा नभएका मान्छेहरू पनि बढ्दै जान्छन्, अनि मेरा किताब सबै हराउँछन्, मेरो ज्ञान सबै हराउँछ र एक दिन यस्तो आउँछ कि जहाँ चाहिँ अब त्यो बुद्ध भन्ने चिजको नाम निशानै मेटिएको बेलामा अनि मैत्रेयको आगमन हुनेछ भनेपछि उहाँको
कहाँ हुने रहेछ मैत्रेयको जन्म चाहिँ?
जन्म चाहिँ त्यहाँ तोकिएको छैन। त्यहाँ त्यो ती नामहरू कस्ता छन् भन्दाखेरि अब कहीँ अमरावती लेखिदिएको हुन्छ, कहीँ अब यो केशावती लेखिदिएको हुन्छ। अब ती नामहरू चाहिँ अहिले हामीले भनौँ न अगाडिका बुद्धहरूकै पनि भूगोल हामीले पत्ता लगाउन गाह्रो हुन्छ। त्यो बेलाको नाम चाहिँ अहिले यस्ता नाम हुँदैनन् भने चाहिँ अब अहिले ह्वेनसाङले लेखिदिएका भरमा, फाइयानले लेखिदिएका भरमा हामी खोज्दै गएर यी ठाउँहरू त अहिले हामीले लुम्बिनी भन्ने नै हामीले त रुमिनी हुँदाहुँदै रूपन्देही बनाइसकेका थियौँ नि त। भनेपछि अब जब त्यहाँ शास्त्रमा लेखेको त लुम्बिनी रहेछ, तर मान्छेले लुम्बिनी त बिर्सिसकेका थिए। भनेपछि अब
भनेपछि लुम्बिनीकै अपभ्रंश नै हो यो रूपन्देही?
रूपन्देही रुमिनी त अब ल चाहिँ र हुन्छ, र चाहिँ ल हुन्छ, भनेपछि लुम्बिनी हुँदाहुँदै अब रुम्बिनी भयो। अनि रुमिनी भन्दा भन्दै त्यो पछि गएर अब अवधि भाषातिर पुग्दाखेरि त्यो चाहिँ अब रुमेनदेही भयो। अब पछि प्रशासकहरूले सुन्दाखेरि अब त्यसलाई रूपन्देही सुने, अब जिल्लाको नाम रूपन्देही लेखिदिए। तर त्यो रुट चाहिँ कहाँ गयो त भन्दा अनि त्यो किताबमै लेखाएको छ, त्यो जब खड्ग शमशेर र यो फ्योरहरूले पत्ता लगाइसकेपछि शाक्यमुनि बुद्धको जन्म चाहिँ अहिले रुमिनी भन्ने ठाउँमा भएको थियो, जसको प्राचीन नाम चाहिँ लुम्बिनी थियो।
लुम्बिनी हो।
शास्त्रहरूमा लेखेको लुम्बिनी चाहिँ यो चाइनिज स्रोतहरूको आधारबाट चाहिँ त्यो चाहिँ अहिलेको रुमिनी रहेछ भने जस्तै अब क्रकुछन्द जन्मेको कहाँ हो, अर्थात् त्यो अहिले शिलालेखहरूले चाहिँ केही सङ्केत गर्छन् होइन, यो ठाउँमा चाहिँ क्रकुछन्द बुद्ध जन्मेको, यहाँ कनकमुनि जन्मेको भनेर अहिले हामी जुन गोटी हावामा हामी जुन अहिले देखिरहेका छौँ त्यो त अशोकले लेखिदिएर हो।
हो हो।
अब मैत्रेयको हामीले त जन्मेकै अवस्था छैन, त्यो भएर उहाँको त थाहा हुने कुरो भएन। काश्यप बुद्धकै हामीले भेट्न सकेका छैनौँ नि, लेखिदिने मान्छेको शिलालेख पनि फेला परेको छैन। अब अहिले मान्छेले चाहिँ काश्यप बुद्धको कहाँ जन्मिनु भएको थियो त भन्नेको चाहिँ भेटिन्न। तर बुद्धले एउटा के भनिदिनु भएको छ भने यो पृथ्वीको उत्पत्ति हुँदा सबभन्दा सुरुको नाइटो भनेको चाहिँ अर्थात् नाभि भनेको बोधगया हो, र यो पृथ्वी ध्वस्त हुँदाखेरि पनि अन्तिममा रहने भनेको चाहिँ बोधगया हो। त्यो हुनाले एउटा मान्छे मरेपछि त्यो उसको जुन हंस अन्तराभवमा घुम्दाखेरि दुई ठाउँ चाहिँ उसले क्रस गर्न सक्दैन। एउटा कि त आमाको गर्भवती आमाको पेटबाट क्रस भएर जान सक्दैन, एउटा चाहिँ वज्रासन बोधगयाको जुन त्यो बुद्ध बस्ने सिट हुन्छ त्यसमा क्रस गर्न सक्दैन। भन्नुको मतलब बुद्ध बन्न चाहिँ त्यहीँ पुग्नु पर्दो रहेछ। क्रकुछन्द पनि त्यहीँ पुग्नुभयो, कनकमुनि पनि त्यहीँ पुग्नुभयो। अब अहिले गएर
यो बोधगया किन पुग्नु पर्ने रहेछ भन्ने प्रसङ्ग पनि एउटा चाहिँ रोचक प्रसङ्ग।
त्यो चाहिँ अब नेभल अफ the अर्थ
यो बोधगयामा नै गएर चाहिँ अब फेरि आउने बुद्धहरू पनि त्यहीँ गएर बुद्ध हुनुपर्ने किन त्यस्तो?
बोधगयाको चाहिँ के रहेछ भन्दाखेरि अब नाभि तल भनेपछि पृथ्वीको चाहिँ नाभि भनेर चाहिँ अशोकसले पनि यो बुद्ध चरित भन्ने महाकाव्य लेख्दाखेरि उहाँले चाहिँ त्यो प्रष्ट रूपमा चाहिँ पृथ्वीको नाइटो चाहिँ यो बोधगया हो भनेर चाहिँ उहाँले लेख्नुभएको छ। र बौद्ध शास्त्रहरू अनुसार चाहिँ जुन एउटा पृथ्वीको संरचना बन्छ त्यो बन्दाखेरिको चाहिँ सबभन्दा पहिलो निर्माण चाहिँ बोधगया अर्थात् त्यहाँ चाहिँ वज्रासन भनेको छ।
हजुर।
वज्र भनेको एकदम साह्रो, आसन भनेको चाहिँ सिट भनौँ न, अर्थात् त्यो रहने ठाउँ भएको नाताले त्यो वज्र समानको त्यो ठाउँ चाहिँ बन्दाखेरि पनि सबभन्दा पहिले बन्यो र नष्ट हुँदाखेरि पनि सबभन्दा अन्तिममा नष्ट हुन्छ।
अन्तिममा।
त्यसले गर्दा बुद्धको ज्ञान पनि सबभन्दा के भन्छ साह्रो अर्थात् सबभन्दा दृढ भएको नाताले बुद्धको ज्ञानको पूर्ण रूपको प्रस्फुटन चाहिँ यो वज्रासनमै हुन्छ। त्यो हुनाले यो भद्रकल्पमा चाहिँ जति पनि बुद्धहरू भइसके, चारजना भइसके, उहाँहरूको पनि त्यो त्यही ठाउँमा भयो।
अब हुने बाँकी रहेकाको पनि त्यही ठाउँमा हुन्छ भनेर तोकेकै लेखिएको छ। अब जन्मको विषयमा पनि अब यहाँ परम पूजनीय छोकी निमा रिम्पोछेले चाहिँ अब 1000 बुद्धहरू जन्मिने ठाउँ चाहिँ लुम्बिनी हो भन्नुहुन्छ उहाँले चाहिँ।
ए 1000 जना नै?
त्यो भएर अब उहाँको भनाइमा चाहिँ एउटा के भेटिन्छ त भन्दाखेरि अरू 4जना मध्ये के अरे 3जनाको त त्यहीँ वरिपरि भेटियो नि त। अब एउटा लुम्बिनीदेखि कपिलवस्तुको रेन्जमा भनेपछि अब लुम्बिनी भयो होइन, यो गोटी हवा भयो, निग्ली हवा भयो भनेपछि 3टा बुद्धको भेटियो भनेपछि त्यही रेन्जमा कतै काश्यपको बुद्धको पनि छोपिएर बसेको होला होइन।
हो हो
एउटा अहिलेको अशोक स्तम्भलाई त अहिले शिवलिङ्ग भनेर अहिलेसम्म पूजा गरिरहेछन्। अहिले लुम्बिनी विकास कोषले पनि त्यहाँ वरिपरि तारबार समेत लाउन सकेको छैन होइन, किन गाउँलेहरूलाई आइरहेछन्, उनीहरूले एउटा भाँचिएको चाहिँ शिला छ, अब त्यहाँ अक्षर छन्, तर उनीहरूले अहिले पनि आएर शिवलिङ्गमा मान्छे पूजा गरिरहेछन् भनेपछि त्यो खोज्दै गयो भने वरिपरि काश्यप बुद्धको पनि काहीँ न काहीँ लिखित दस्तावेज पनि होला।
शिवलिङ्ग भनेर
त्यो त अहिले नभेटेको न हामीले यही हो भन्न त मिलेन। त्यसले गर्दाखेरि चाहिँ अब रिम्पोछेलाई मैले पनि सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अब त्यो यो लुम्बिनी भनेको चाहिँ यस्तो पवित्र ठाउँ हो कि जहाँ चाहिँ भद्रकल्पका 1000 बुद्धहरू जन्मिने ठाउँ हो भनेर अहिले 1000 बुद्ध टेम्पलै बनाउनु भयो उहाँले। लुम्बिनीमा जुन नेपाल सरकारले विभिन्न देशलाई विभिन्न संस्थाहरूलाई बिहारहरू बनाउने जुन जग्गा चाहिँ छुट्याइदिएको थियो, त्यसमाथि अब महायान साइडपट्टिको मा चाहिँ अब उहाँलाई छुट्याइएको जग्गामा चाहिँ उहाँले बुद्ध बनाउँदाखेरि चाहिँ शाक्यमुनिको बुद्धको मात्रै बनाउनु भएन उहाँले चाहिँ।
ए
अहिले 3टा बुद्धहरूको त अब ठुल्ठुला मूर्ति नै छन् त्यहाँ होइन। योभन्दा अगाडिका काश्यप बुद्धको मूर्ति छ, अहिलेका शाक्यमुनि बुद्धको मूर्ति छ र मैत्रेयको पनि।
भने काश्यप बुद्ध उहाँहरू कस्ता हुनुहुन्थ्यो भन्ने पनि हामीसँग वर्णन छ।
मोटामोटी अब मूर्तिशास्त्र भनौँ न अहिलेको आइकोनोग्राफी अनुसार जस्तै शाक्यमुनि बुद्धको त अब भूमिस्पर्श मुद्रा हुन्छ, त्यो त अब हामीले बुझेकै कुरा हो।
हजुर हो,
त्यस्तै अब आउने मैत्रेय चाहिँ आउनलाई तत्पर हुनुहुन्छ उहाँ भनेपछि अरू बुद्धहरू चाहिँ यसरी यो पद्मासनमा अर्थात् बुद्ध धर्मको भाषामा वज्रासन भनिन्छ, त्यो पद्मासनै भनौँ, त्यसमा रहनुभएको छ भने एउटा मात्रै चाहिँ मैत्रेय चाहिँ तपाईँहरूले जहाँ बिहारहरूमा गएर तमतायर भएपछि उहाँ चाहिँ कुर्सीमा बसेर यसरी खुट्टा तल झारे जस्तो।
मैत्रेय। तम तयार।
अब तपाईँ अब यहीँ महामैत्रेय बिहार भन्ने छ बौद्धमा, त्यहाँभित्र पसेर हेर्नु भने 3 तलाको जुन मूर्तिको चाहिँ हामीले तल्लो भागबाट हेर्ने भने यो घुँडाभन्दा मुनि मात्रै देख्छौँ, दोस्रो तलामा गएर हेर्ने भने छातीसम्मको भाग देख्छौँ, तेस्रो तल्लामा माथि रिम्पोछेको निवासबाट गएर हेर्ने हो भने शिरको भाग मात्रै देख्छौँ। भने यस्तो उहाँहरूको चाहिँ मैत्रेय बुद्ध कस्तो हुन्छ त भन्दा यस्तै धर्मचक्र मुद्रा हुन्छ र तत्पर मुद्रामा उहाँ रहनु, तत्पर भावमा रहनुभएको हुन्छ भनेपछि उहाँ चाहिँ यसरी खुट्टा चाहिँ तल झारेर बस्नुभएको छ भने जस्तै अब विभिन्न शास्त्रीय विधानअनुसार कुन बुद्ध कसरी बनाउने भन्ने ग्रन्थहरू पनि छन् अहिले बुद्ध धर्ममा। मूर्तिशास्त्र अर्थात् अहिलेका यो आइकोनोग्राफीमा चाहिँ यस्ता कुराहरू पनि भेटिन्छन्। त्यस आधारमा छोकी निमा रिम्पोछेले पनि उहाँले 3टा ठुला बुद्धहरूका मूर्ति अनि ती खोपाहरूमा चाहिँ 1000 बुद्धहरूको चाहिँ मूर्ति बनाउनु भएको छ, जसमा अब जसको समुद्घाटन समारोहको दिन चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई समेत लगेर चाहिँ उहाँले प्रमुख अतिथि बनाएर उहाँले राख्नुभएको थियो त्यहाँ। त्यसको मतलब के त भन्दाखेरि ती हामीलाई भन्दाखेरि पनि तिमीहरू लुम्बिनीमा 1000 बुद्धको दर्शन गर्न आऊ है, भविष्यमा हुनेवाला बुद्धहरूको पनि मैले त्यहाँ मूर्ति बनाएर राखिदिएको छु र यो पहिलेका बुद्धहरूको पनि मैले मूर्ति बनाएर राखिदिएको छु। ती सबैको एउटा कम्पाउन्डमा आउँदा यो भद्रकल्पका सबै बुद्धहरूको दर्शन हुने ठाउँ भनेर अहिले उहाँले विश्वव्यापी रूपमा जहाँ जहाँ उहाँ जुन महादेशमा पुग्नुहुन्छ उहाँले चाहिँ त्यसरी प्रचार गर्ने क्रममा उहाँ मेरै अगाडि पनि उहाँले धेरैपल्ट भद्रकल्पका सम्पूर्ण बुद्धहरूको जन्मभूमि लुम्बिनी भन्नुहुन्छ।
सबै बुद्धको दर्शन हुने ठाउँ।
अस्ति पनि मैले एउटा त्यो सञ्चार माध्यमहरूको फुटेजमा हेरिरहेको थिएँ, त्यहाँ यसलाई चाहिँ हामीले मायादेवी मन्दिर भन्नु हुँदैन, यसलाई बुद्ध जन्म स्थल भन्नुपर्छ, किनभने हाम्रो लागि मायादेवी महत्त्वपूर्ण होइन, मन्दिर महत्त्वपूर्ण होइन, हाम्रो लागि चाहिँ त्यो
बुद्ध जन्मेको कारणले नै हो नि त, होइन?
यो सबै पपुलर भएको हो। त्यो हुनाले अब स्थानीय जनताले, नेपाल सरकारले चाहिँ त्यसलाई मायादेवी टेम्पल, मायादेवी मन्दिर भनेर प्रचार गरो, यो कुरो चाहिँ गलत छ भनेर उहाँले त्यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको अगाडि पनि उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ एकचोटि गाइड गर्ने मौका परेछ, त्यो बेलामा पूर्व प्रधानमन्त्री पनि त्यहाँ लुम्बिनी पुगेको आफ्नो सुरक्षा गार्डहरूसहित, र रिम्पोछे पनि त्यहाँ पुगेको बेलामा दुईजनाको त्यहीँ पहिलोपल्ट भेट भएर अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो ठाउँलाई चाहिँ बुद्ध जन्मस्थल भनेर लेख्न लाउनु पर्यो होइन, तपाईँको मातहतका मन्त्रालयहरूलाई, र यो चाहिँ हामीले प्रचार चाहिँ बुद्धको जन्मस्थल भनेर चाहिँ हामीले प्रचार गर्नु पर्यो।
हो नि।
यहाँ मायादेवी मन्दिर भनेर प्रचार गर्दा चाहिँ बुद्धलाई होच्याएको जस्तो अनुभव हुन्छ भनेर अनि उहाँले त्यही कुराकानीकै सिलसिलामा अब पूर्व प्रधानमन्त्रीलाई चाहिँ उहाँ तपाईँको गुम्बा कहाँ छ भनेर सोद्धाखेरि मेरो गुम्बामा 1000 बुद्धको मूर्ति छ, तपाईँलाई स्वागत छ भन्ने बित्तिकै भोलिपल्ट तुरुन्तै उहाँ आउनुभयो।
अनि यी हजारवटा बुद्धहरू जुन छन् नि, अब यी हजारवटा बुद्धको चित्र त कसैलाई थाहा छैन, अब कसरी के को आधारमा बनाइयो,
हजुर, छैन, होइन, सबैका हात त विभिन्न मुद्राहरू बनाइदिने, दुईवटा हात हुन्छन्, अब त्यो सबैका 32 लक्षण हुन्छन्।
मुद्राहरू बनाइयो?
अनि अब हातका मुद्राहरू चाहिँ अब कुनै भूमिस्पर्शमा राखिएका, कुनै अब अभय मुद्रामा राखिएका, कुनै चाहिँ यो वरद मुद्रामा राखिएका हुने भए। तर त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि साङ्केतिक स्वरूप हो त्यो चाहिँ। अब अहिलेको शाक्यमुनि बुद्धको र हुनेवाला बुद्ध जसलाई हामी मैत्रेय बोधिसत्व भन्छौँ, उहाँको चाहिँ अब अलिक क्लियर आइकोनोग्राफी नै भेटिन्छ। एकजना मेरो विद्यार्थीले चाहिँ मैत्रेयको विषयमा PhD नै गर्नुभएको छ होइन, त्यो चाहिँ डाक्टर महेन्द्र रत्न शाक्य भन्ने चाहिँ अब अहिले जुन थेरावादा एकाडेमीको प्राचार्य हुनुहुन्छ, उहाँले चाहिँ अब मैत्रेयको मूर्तिकला विषयमै लुम्बिनी बौद्ध विश्वविद्यालयबाट जस्तो लाग्छ त्यो उहाँले PhD गर्नुभएको थेसिसको पुनर्मुद्रण चाहिँ मलाई पनि उहाँले दिनुभएको थियो र मसँग पनि त्यो साथमा छ।
ए।
त्यसको मतलब मैत्रेयको मूर्ति सुरुमा कस्तो थियो, बिचमा कस्ता भए, काठमाडौँमा कस्ता कस्ता मूर्ति छन् र तिब्बतमा कस्ता कस्ता बनाइयो, लद्दाखमा कस्तो छ, यो कुराहरू गरेर PhD थेसिसै तयार हुँदो रहेछ भन्नुको मतलब यो मैत्रेयको चाहिँ छ।
यो मैत्रेयको बारेमा अब कुरा गरिरहँदा PhD नै गर्नुभएको छ कसैले। अब आजभन्दा 100 वर्ष 50-60 वर्ष अगाडि चाहिँ भारतका एकजना चाहिँ युवालाई लिएर गएर एनी बेसेन्टले चाहिँ त्यो थियोसोफिकल सोसाइटीले मैत्रेय बुद्ध नै फेरि उहाँहरूको शरीरमा उतार्ने भनेर एउटा चाहिँ सङ्कल्प प्रकल्प गर्नुभएको थियो।
हो हो हजुर
त्यसमा चाहिँ कृष्णमूर्ति, जे कृष्णमूर्तिको शरीरमा चाहिँ मैत्रेय बुद्धलाई लिएर आउने भन्ने प्रकल्प थियो।
हो हो हो
पछि जे कृष्णमूर्ति आफैले नै त्यो कुरालाई अस्वीकार गरेर मलाई चाहिँदैन भनेर चाहिँ अनि आफ्नो तरिकाले अगाडि बढ्नुभयो।
हो,
यसरी मैत्रेय बुद्धको आत्मालाई अथवा उहाँको चाहिँ त्यो चिजलाई, त्यो तत्त्वलाई चाहिँ कसैमा ल्याउन सकिने हो र?
त्यो त सकिन्न, किनभने मैत्रेय हुनलाई त त्यो शरीर पनि त 32 लक्षणले युक्त हुनु पर्यो नि
अनि एनी बेसेन्ट जस्तो विद्वान व्यक्तिलाई यो कुरा कसैले बताएनन् होला त त्यति बेला?
होइन। उहाँहरूको चाहिँ के भने उहाँहरू अर्कै पृष्ठभूमिबाट आउनुभयो, क्रिस्चियन पृष्ठभूमिको अलि उदारवादी मान्छेहरू हो, तर उहाँहरूको त्यो लेभलले चाहिँ त्यसरी पुर्याएन नि त।
क्रिस्चियन पृष्ठभूमिका मान्छेहरू, क्लेयरवाइन्टहरू।
उहाँहरूलाई चाहिँ त्यो बेलामा त अहिलेको जस्तो बुद्धको बारेमा धेरै यो लिट्रेचर पनि उपलब्ध भइसकेका थिएनन् होइन। उहाँका धेरै पाली भाषाका, तिब्बती भाषाका, संस्कृत भाषाका किताबहरू उल्था भएको पनि थिएन। उहाँहरूले त एक प्रकारको हल्ला जस्तो सुनेको न हो।
हजुर।
सन् 1880सम्म चाहिँ बुद्ध भनेको चाहिँ फिजिकल व्यक्ति होइन भन्ने नै थियो। अब जब फ्रान्समा पहिलोपल्ट एउटा किताब छापियो, त्यसमा मात्रै बुद्ध भनेको चाहिँ आमाको गर्भबाट जन्मेको एउटा ह्युमन बिइङ हो भनेर चाहिँ पहिलोपल्ट लेखियो। त्यसपछि अब 1880देखि 1980 अहिले भनेपछि हाम्रो लगभग 150 वर्ष पनि पुगेको छैन। यो अहिले वेस्टर्न एकाडेमियामा चाहिँ बुद्ध भनेको पनि मान्छे हो भन्ने चाहिँ बिचमा त अब यो पुरै विलुप्तै भइसकेको थियो। हाम्रो यहीँ नेपालकै मान्छेलाई त बुद्धको बारेमा थाहा थिएन, जबकि बुद्धका भक्तहरू त बुद्धका पालादेखि आजसम्म अटुट रूपमा काठमाडौँ उपत्यकामा छन् नि त।
छन्, छन्।
अनि अब तिब्बतमा पनि छन्, चाइनामा छन् होइन, तर उनीहरूले पनि त्यो वेस्टर्न ल्याङ्ग्वेजमा चाहिँ खुलाएर लेखेनन्। अब यहीँ पनि काठमाडौँमा का पुराना लिटरेचर हेर्ने हो भने चाहिँ अब बुद्ध भनेको चाहिँ कुन फिगर हो त, मानव फिगर हो कि देव फिगर हो भन्ने छुट्याउन हम्यामा परेको यहाँका इन्डिजिनस मान्छेमै देखिन्छ भने अब तपाईँले ब्रायन हडसनकै किताबहरू पढ्नुभयो भने पनि त्यति स्पष्ट रूपमा किटान भएको छैन, किनभने त्यो बेलामा उसले किताब लेख्ने बेलातिर चाहिँ त्यो मानव बुद्धको चाहिँ कन्सेप्ट त्यति उहाँहरूले बुझिसकेका छैन। त्यसले गर्दा बुद्ध भन्ने बित्तिकै मानुषी बुद्ध, ध्यानी बुद्ध भन्दै यो तोकिदिएको छ त्यहाँ। काठमाडौँकै बज्राचार्यले चाहिँ त्यो ब्रायन हडसनलाई गाइड गर्दाखेरि उसले जुन शब्दहरू प्रयोग गरेका छ ती शब्दहरूले नै के देखाउँछ त भन्दाखेरि बुद्धहरू भनेका ट्रान्सेन्डेन्टल फिगर हुन् भने मतलब यो अलौकिक चिज हुन् भनेर यहाँका रैथाने बुद्ध मार्गीहरूले नि मानिरहेको बेलामा अब त्यो युरोपमा त अब उनीहरूले सम्झिन सक्ने कुरै भएन। त्यसले गर्दाखेरि हामीले बुद्धको बारेमा चाहिँ जुन बुद्धको पालामा ज्ञान थियो र पछि प्रचार प्रसार हुँदै जाने क्रममा अब इन्डिजिनस त्यो कम्युनिटीभित्र रहेको आफ्नो भाषामा चाहिँ थियो। अब तिब्बतमा पनि बुद्धका जीवनीहरू लेखिए, तर उनीहरू पनि लुम्बिनी खोज्दै उनीहरू आएनन् नि त। अब चाइनिजहरू आउने बेलासम्म चाहिँ एकदम क्लियर छ होइन, ह्वेनसाङ आउने बेलामा, फाइयान आउने बेलामा चाहिँ एकदमै क्लियर छ। अनि जब तिब्बतका गुरुहरूको या तिब्बत गएका गुरु जस्तै गुरु पद्मसम्भवकै कुरा ल्याउँ, उहाँले त्यत्रो एरिया घुम्नुभयो तर उहाँको जीवनीमा कहीँ पनि लुम्बिनी भन्ने छैन नि त।
त्यही त नि।
अब बोधगयाको कुरा चाहिँ छ तर लुम्बिनी गएको कुरा त छैन। अनि अब अतिशा दीपङ्कर जो चाहिँ अब पद्मसम्भवभन्दा पछाडिको सबैभन्दा प्रसिद्ध भारतीय बौद्ध फिगर, अब उहाँ पनि अब काठमाडौँबाटै तिब्बत जानुभयो, तर उहाँ पनि त अलिकति पश्चिमतिर गएर लुम्बिनी दर्शन गरेर आउँ भन्ने त उहाँलाई पनि त चेत नभएको चाहिँ 11औं शताब्दीमा पनि देखिन्छ। र तिब्बतबाट आएका जति पनि अनुवादकहरू मार्पा लोचावा मिलारेपाको गुरु आउनुभयो, उहाँ पनि त अब त्यो लुम्बिनीतिर त जानु भएन नि। अहिले किताबहरूमा प्रष्ट के लेखाएको छ त भन्दाखेरि बुद्ध परिनिर्वाण हुने बेलामा चार संवेदनीय स्थान भनेर चारवटा चाहिँ छोड्नै नहुने ठाउँहरू कुन हुन् भन्दा म जन्मेको ठाउँ लुम्बिनी, मैले बोधि प्राप्त गरेको ठाउँ बोधगया, मैले पहिलोचोटि धर्मचक्र प्रवर्तन गरेको ठाउँ सारनाथ र मेरो परिनिर्वाण भएको कुशीनगरमा चाहिँ मेरा शिष्यहरू अनिवार्य रूपमा आउनु भनेरै बुद्धले त महापरिनिर्वाण सूत्रमा उहाँ जीवित हुँदै उहाँको मुखबाट निक्लेको बाणी हो नि त। त्यो त त्यो इन्डियन पनि सबैले पढेका थिए, तिब्बतनले पनि सबै पढेका छन्।
तर तिनीहरूले पढेर पनि लुम्बिनी कहाँ हो भन्ने कुरो त्यति बेला यकिन थिएन होला।
चाइनिज लुम्बिनी गएका कुराहरू तपाईँको फाइयान भन्दा पछि ह्वेनसाङ पछि त अनि भेटिँदैन, बरु रिपु मल्ल पुगेछन् होइन।
हुन्छन्।
अब उता पश्चिमका खस राजाले चाहिँ खस राजाले चाहिँ लुम्बिनीमा त्यहाँ
खस राजाहरू आएको बरु अशोक स्तम्भमा नै
गएर चाहिँ त्यो रिपु मल्ल भन्ने नाम लेखेको चाहिँ भेटियो। तर ती खस 15वटा जुन बौद्ध राजाहरू छन् तिनीहरूले पनि लुम्बिनीमा के के कन्ट्रिब्युसन गरे भन्ने कुरो चाहिँ भेटिन्न। अब बोधगयामा चाहिँ गएर होइन 70वटा गाउँ किनेर बोधगयाको महाविहारलाई चढाए भन्ने कुरो चाहिँ गयामा शिलालेखै छ।
नेपालीले।
त्यो चाहिँ अब त्यो बेलामा त्यो पुरै मुस्लिम हमलापछि त्यो एकदम बन्जर भएको बेलामा पनि 70वटा गाउँ किनेर त्यसको आस्था चाहिँ महाबोधि विहारलाई चढाएँ भन्ने कुरो त बोधगयाको छेउमा रहेको गयामा हामीले श्राद्ध गर्ने ठाउँ छेउमै विष्णुपादको एरियामै अहिले पनि शिलालेख छ। त्यो त शिलालेख त पहिलेका अलेक्जेन्डर कनिङघमले नै फोटो खिचेर छापिसके होइन। तर पनि हामी नेपाली लेखकहरूले धेरै उताको चाहिँ त्यो प्रसङ्ग हामी ल्याउँदैनौँ भने भेटिएकै सामग्री बोधगयाका सामग्री भेटिने हुन्। तर लुम्बिनीमा चाहिँ अब कुन खस राजाहरूले गए त, अथवा लुम्बिनीमा को को अशोक राजापछि कसले के के कन्ट्रिब्युसन गरे भनेर चाहिँ खोज्ने हो भने त भेटिन्न नि त। त्यसले गर्दाखेरि बुद्धले तोकेकै ठाउँ भनेर आफ्नै मुखबाट बोलेका वचनहरूमै
यो कन्ट्रिब्युसन नसम्झिने र सम्झिने कुरामा गुरु, जस्तो एकातिर चाहिँ बुद्धको चाहिँ जीवनकै कुराहरू सुन्दाखेरि चाहिँ हामीले दान दिने कुरामा पनि अहिले पनि चलन छ नि त, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने चलन छ नि त। त्यसरी चाहिँ यहाँका दानी दानी मान्छेहरू गएर दान गरेर या केही केही ठुला ठुला कर्महरू गरेर तर चाहिँ भयो यसमा यो मैले त्यस्तो ठुलो काम गरेको होइन, यसलाई यसको अभिलेख गर्नु पर्दैन भनेर उनीहरू उदार भएर त्यत्तिकै छोडिदिएको पनि हुनसक्ला, त्यो पनि त होला नि त।
होइन, उदार भएर त भएन, तर उनीहरूको जीवनीमा त लेखा हुन्छ नि त। अब उनीहरूको जस्तै अब खस राजाहरूको जीवनी त अहिले तिब्बतीमा लेखेको छ, शिलालेखहरूमै छन्, भेटिन्छन् होइन। 125 वटा भन्दा बढी त खस सम्बन्धी
यदि बुद्धसँग सम्बन्धित केही गरेको भए त लेख्नुपर्ने भन्ने कुरा हो।
बुद्धसँग सम्बन्धित मात्रै ऊ चाहिँ भेटियो, हामीले बोधगयामा गरेको भेटियो भने जस्तो। अब अहिले चाहिँ भइरहेको कुरो के भने लुम्बिनी वरिपरिको क्षेत्रमा के भयो त भन्ने कुरा चाहिँ धेरै लामो अवधि, अब ह्वेनसाङको कार्यकालभन्दा पछाडि चाहिँ अहिलेसम्म त्यही रिपु मल्लको एउटा उल्लेख बाहेक अब भेटिएन। जति अब खड्ग शमशेरले उहाँले चाहिँ खनेर चाहिँ जुन ढिस्कोमा शिलालेख देख्नुभयो, जुन फ्योरेर आएर पढिदिए भने जस्तो, त्यो त सन् 1896 को कुरा हो। भनेपछि त्यो राजा अशोकदेखि लिएर 1896 को बिचमा चाहिँ धेरै हामीले हाम्रा अग्रजहरूले अथवा हाम्रा पूर्वजहरूले लुम्बिनी सम्झन सकेनछन्। उनीहरूले कतिपय परिस्थितिमा पाटनका शाक्यहरू गएर बोधगयाको मोडल हेरेर अब हामी सधैँ बोधगयामा आइरहन सक्दैनौँ, त्यस कारण बोधगयाको जस्तो महाबोधि मन्दिर हामी चाहिँ अहिले ओकुबालमै बनाउँछौँ भनेर चाहिँ पाटनमा चाहिँ उनीहरूले 3 पुस्ते लाएर चाहिँ त्यो अभयराज शाक्यको परिवारले चाहिँ बोधगयामा जाँदै हेर्दै अनि आफ्नो टोलमा चाहिँ बनाउँदै बाजेले थाले, बाजे बुढा भए मरे, बाउले गर्यो, नातिको पालामा चाहिँ पूर्ण भएको। अब अहिले बोधगयाको रेप्लिका चाहिँ अब पाटनमा छ। तर त्यसबाट के बुझियो भन्दाखेरि उनीहरूलाई त्यो बेलासम्म चाहिँ 15-16 शताब्दीसम्म चाहिँ नेपालीहरू पनि बोधगया चाहिँ गइरहँदा रहेछन्।
जाने आउने गरे
तर अब लुम्बिनीको रेप्लिका बनाएको भन्ने चाहिँ कहीँ पनि छैन।
कहीँ पनि छैन।
यसले गर्दा के देखियो भन्दा बुद्धको जीवनी चाहिँ अपूर्ण रूपमा मात्रै मान्छेले ग्रहण गर्दै गए। उनीहरूले बुद्ध को पनि बिर्सिँदै गए र बुद्धको के गरेर बुद्ध बन्नुभयो भन्ने पनि बिर्सिँदै गए। अब हिमाली मान्छेहरूले चाहिँ के चाहिँ गरे भन्दाखेरि ती जातकका महत्त्वपूर्ण कथाहरू चाहिँ उनीहरूले लेख्दै गए। कसैले महाकाव्य नै लेखे, जस्तै अब क्षेमेन्द्र भन्ने एकजना राजा हुनुहुन्छ काश्मीरमा, उहाँले चाहिँ यो कल्पलता अवदान भनेर चाहिँ 107वटा कथा भएको बुद्धका महत्त्वपूर्ण घटनाहरू र बुद्धका पूर्वजन्मका कथाहरूको जोडेर चाहिँ 107वटा लेख्नुभयो। उहाँको छोराले चाहिँ एउटा थपेर 108वटा चाहिँ अहिले संस्कृतमै उपलब्ध छ त्यो चाहिँ। अनि अब काश्मीरका कलामा हेर्यो भने चाहिँ त्यो क्षेमेन्द्रको चाहिँ कल्पलता अवदानको चाहिँ अनुसार बनाएको भनेर चाहिँ अहिले पत्ता चाहिँ लाग्दैछ अहिले चाहिँ।
ठिक, अब हामी भगवान बुद्धको प्रसङ्गमा कुरा गर्दैछौँ, त्यसले गर्दा सकेसम्म अब यो धेरै कुराहरू मलाई जोड्न मन लागेको।
अति
अर्को कुरा, अब हामीले सनातनीहरूले, सनातन हिन्दू धर्म अवलम्बीहरूले चाहिँ भगवान विष्णुको अवतारको रूपमा उहाँलाई हेर्छौँ, पुराणहरूले त्यो बताएको छ। अब यो कुरालाई चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ कसरी हेर्नुहुन्छ र बौद्ध ग्रन्थहरूमा चाहिँ यसको बारेमा कस्तो कुरा छ?
अब बौद्ध धर्म
भगवान बुद्धले नै यसको बारेमा केही भन्नुभयो कि भन्नु भएन?
अब अहिले जुन हामीसँग उपलब्ध भएको पाली भाषामा उपलब्ध बुद्ध वचनहरू, संस्कृत भाषामा उपलब्ध बुद्ध वचनहरू र यहाँबाट उल्था गरिएका तिब्बती र चाइनिजमा चाहिँ अहिलेसम्म बुद्ध र विष्णुको कुनै पनि सम्बन्ध भएको अहिलेसम्म भेटिएको छैन। न बुद्ध आफूले बोलेका वचनमा म विष्णु हुँ भनेर उहाँले भन्नुभयो, न उहाँले अवतारका कुराहरू नै ल्याउनु भयो भने उहाँका चेलाहरूले पनि, उहाँका समकालीन चेलाहरूका पनि अहिले ग्रन्थहरू पाइन्छन्, त्यसमा पनि भेटिएनन्। पछिका कविहरू जस्तै अश्वघोष त पहिला वैदिक वातावरणमै हुर्केका कवि हुन्। पछिल्लो चरणमा चाहिँ उनी अब बुद्धमार्गी भएपछि उनले चाहिँ बुद्धचरित र सौन्दरानन्द भन्ने दुईटा महाकाव्य नै लेखे। त्यहाँभित्र पनि उनले केही नाम निशान उनले हालेका छैनन् भने पछि भारतमा ठुल्ठुला ग्रन्थ लेख्ने अतिश, दीपङ्कर, वसुबन्धु, त्यस्तै गरेर दिग्नाग, नागार्जुन जस्ता जुन भारतका एकदमै नाम चलेका लेखकहरू जसले संस्कृतमै किताब उपलब्ध छन्, जसका किताबहरू चाहिँ नालन्दामा, अब विक्रमशिलामा या चाहिँ नि तक्षशिलामा पढाइ हुन्थे, ती कुनै पनि किताबमा कुनै पनि बौद्ध लेखकले आजसम्म बुद्धलाई त्यो विष्णुसँग चाहिँ सम्बन्ध भएको या विष्णुको अवतारको रूपमा चाहिँ लेखिएको चाहिँ पालीमा पनि छैन, संस्कृतमा पनि छैन। र यहाँबाट उल्था भएका अब तिब्बती भाषामा भएको त मैले पुरै काङ्ग्युर अब कहीँ पनि छैन।
तिब्बतीमा कहीँ पनि छैन।
मैले त अब अस्ति 2 महिना 10 दिनसम्म त म साङ्गे नेन्पा रिम्पोछेसँग, उहाँ छिटो पढ्ने गुरु हुनुहुन्छ, उहाँले अरू गुरुहरूले 6 महिना लाग्थ्यो अरे त्यो वाचन गर्न, उहाँले चाहिँ लगभग 2 महिनामा सक्नुहुन्छ भने हुनाले म आफू सख्त बिरामी हुँदाहुँदै पनि म स्वयम्भूमा बसेर बिहान 7 बजेदेखि बेलुका 6 बजीसम्म म निरन्तर उहाँले वाचन गरेको त मैले सुनेँ।
ले पढेको सुन्नुभयो
त्यसको बारेमा मैले 5-6 वटा चाहिँ नि तिब्बती बुझ्थेँ म, उहाँको पढाइको सबै सुनेँ र त्यसको बारेमा मैले बोलेँ पनि।
हजुरले? संस्कृत के भन्छ तिब्बती बुझ्ने भएको हुनाले सबै सुन्नुभयो।
र त्यो चाहिँ त्यो कुनैमा पनि उहाँले यी कुराहरू उल्लेख भएका चाहिँ तिब्बतीमा चाहिँ कहीँ पनि उल्लेख नै प्रसङ्गै आउँदैन। त्यहाँ त्यो बुद्ध अवतारको मात्रै होइन कि अरू राम अवतार या कृष्ण अवतार या यी कुराहरूको पनि उहाँले केही बुद्ध आफैले केही पनि उल्लेख गर्नुभएको छैन।
तर फेरि तिब्बती चाहिँ विभिन्न आइकोनोग्राफीमा चाहिँ गणेशको, कुबेरको, सरस्वतीको, शिवको, पार्वतीको फेरि उपस्थिति छ फेरि।
होइन, यस्तो छ। अब बुद्ध धर्मभित्र चाहिँ के भेटिन्छ भने बुद्धका चेलाहरूको रूपमा चाहिँ अब अहिले यो शङ्करको पनि नाम छ होइन, त्यस्तै गरिकन अब अहिले गणेशको पनि नाम भेटिन्छ, अनि सरस्वतीको पनि भेटिन्छ। उहाँहरूको चाहिँ एउटा बुद्धका कतिपय प्रसङ्गहरूमा बुद्धका उपदेशहरू लिएको, बुद्धका उपदेशबाट प्रभावित भएको भन्ने प्रसङ्गहरू चाहिँ भेटिन्छन्। र बुद्धले चाहिँ स्थानीय स्तरका शक्तिशाली यो व्यक्तित्वहरूको चाहिँ यो सम्मान गर्नु भन्ने चाहिँ बुद्धले पनि आफ्नै मुखबाट पनि बताएको हुनाले बुद्धका चलनमा चाहिँ तपाईँ यो श्रीलङ्कामा जानुभयो भने विष्णुलाई चाहिँ बुद्धको धर्मपालको रूपमा मानेको अहिले पनि श्रीलङ्कनहरूले मानिरहेकै छन्। अनि नटहरू चाहिँ यता उनीहरूले मान्दा रहेछन् धेरै बर्मिजहरूले। अनि म थाइल्यान्डमा जाँदा चाहिँ त्यहाँ ब्रह्माको चाहिँ अत्याधिक मूर्तिहरू भेटिन्छन् र त्यो इन्द्रको भेटिन्छन्।
हजुर।
र अनि किन भनेर मैले सोद्धाखेरि चाहिँ भगवान् बुद्ध चाहिँ बोध प्राप्त गरेपछि 49 दिनसम्म चाहिँ कसैसँग नबोलिकन उहाँ बस्नुभएको थियो र पहिलोपल्ट बुद्धलाई चाहिँ तपाईँको ज्ञान अरूलाई बाँड्नुहोस् भनेर अनुरोध गर्ने व्यक्तिहरू चाहिँ ब्रह्मा र इन्द्र दुईजना हो भनेर चाहिँ त्यहाँ लेखेको हुनाले र तपाईँ अहिले विश्व शान्ति विहार अहिले थेरावादा बुद्ध धर्मको पढाइ हुन्छ कान्तिपुर टेलिभिजनको पारिपट्टि, त्यहाँ गएर हेर्नु भने गेटमै ब्रह्मा र इन्द्रको चाहिँ मूर्ति छ।
हो। ए हो नि त। हजुर।
त्यसको मतलब के त भन्दाखेरि ब्रह्मा र इन्द्रलाई हेर्ने दृष्टिकोण चाहिँ अब धेरै अब सकारात्मक रूपमा
किन उनीहरूले गर्दा बुद्ध बोलिदिनु भयो भन्ने कुरा रह्यो,
बोलिदिनु भयो। त्यस कारणले अहिले हामीले उपदेश पाएको उहाँहरूको कृपाले हो भनेर उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर जताततै तपाईँको बर्माको आइकोनोग्राफीमा, थाइल्यान्डमा त मूर्ति नै बनाएर राखे भने अब तिब्बतमा पनि
उनीहरूको कृपाले हो। अब ब्रह्मा र इन्द्रलाई चाहिँ मानिसकेपछि ब्रह्मा, विष्णु, महेश त अब त्यो
अब यो त्रिदेवको धारणा जुन हाम्रो अहिले पुराणहरूमा छ, अब यहाँका विष्णु पुराणहरू, हामी शिव पुराणहरू, हामी अब अरू श्रीमद् भागवत महापुराणहरू हामी जुन अहिले पढ्छौँ, यी चिजहरू चाहिँ धेरै पछि रचना भए होइन। अब यिनीहरूमा चाहिँ अब इन्टिग्रेटिभ एप्रोच भनौँ न, अब अहिले विभिन्न चरणलाई विभिन्न अवतारको रूपमा चाहिँ प्रेजेन्टेसन गर्ने क्रममा अहिले हामी सबैले गाउँघरमा सुनिरहेको, हामीले वाचन गरिरहेको श्रीमद् भागवत महापुराणमै हामीले हेऱ्यौँ भने त्यहाँ प्रष्ट रूपमा के लेखेको छ भन्दाखेरि कीटक देशमा ब्राह्मणको छोराको रूपमा यो चाहिँ बुद्धको जन्म भयो भनेर लेखेकै छ त्यहाँ। भनेपछि कीटक भन्ने पनि छ, ब्राह्मणको छोरा भन्ने पनि छ, र बुद्ध नाम पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भ्रम के भयो भने त्यो बुद्ध बुद्ध नाम त जुध्यो नि त। त्यो जुधेको भरमा चाहिँ हामी धेरै अब अहिले हामीहरूमा चाहिँ के भ्रम भयो भन्दाखेरि त्यो कीटकको ब्राह्मणको छोरो जुन बुद्ध चाहिँ यता कपिलवस्तुको छेत्रीको छोरो होइन, शुद्धोधनको छोरो भनौँ न, राजाको छोरो नै होला भन्ने किसिमले हामीले अनुमान मात्रै गरेको हो। तर शङ्कराचार्यज्यूले प्रष्ट रूपमा के भन्नुभएको छ त भन्दाखेरि पुरीको शङ्कराचार्यको त तपाईँहरूले इन्टरभ्यू सुन्न पनि सक्नुहुन्छ अहिले। उहाँहरूले के भन्नुहुन्छ भने हामीले भन्ने गरेको श्रीमद् भागवत महापुराणमा भएको, अग्नि पुराणमा भएको, भविष्य पुराणमा भएको बुद्ध र यो नेपालको लुम्बिनीमा जन्मिएको बुद्ध चाहिँ एउटै होइन है भनेर त्यो बुद्ध मार्गीहरूले भनेको होइन कि त्यो शङ्कराचार्यहरू अहिले जुन आदि शङ्कराचार्यले खडा गरेका चारवटा जुन ठुल्ठुला मठहरू छन् त्यो मठको मठाधीशहरूले नै प्रष्ट रूपमा उहाँहरूले बोल्नुभएको छ। एकजना त सायद सत्यनारायण गोयङ्का गुरुसँग पहिला यो विषयमा धेरै चर्चा हुँदाखेरि चाहिँ यता बौद्ध धर्मको तर्फबाट सत्यनारायण गोयङ्का र उता चाहिँ शङ्कराचार्यले संयुक्त रूपमा हस्ताक्षर गरेर पुराणहरूमा यस्तो यस्तो लेखिएको भए तापनि कुनै पनि बौद्ध ग्रन्थमा यो उसको विष्णुको अवतारको रूपमा बुद्धलाई प्रेजेन्ट नगरिएको हुनाले अब आजदेखि हामी दुवै तर्फका व्यक्तिहरूले यो उसलाई चाहिँ यो तथ्यलाई स्वीकार नगरौँ र अब आफ्नो हिसाबले अब बुद्धलाई मान्नेलाई बुद्धलाई मानौँ, अब विष्णुलाई मान्नेलाई विष्णुलाई मानौँ, तर दुईटाको कनेक्सन चाहिँ नजोडौँ भनेर चाहिँ उहाँहरूले एउटा सही गर्ने मान्छे त शङ्कराचार्य नै हुनुहुन्थ्यो र अहिले एउटा शङ्कराचार्यले बोली पनि राख्नुभएको छ। त्यसले गर्दाखेरि हामीले के देखियो भन्दाखेरि बुद्ध नाम भएको व्यक्तिको उल्लेख पुराणहरूमा छ, तर त्यो ब्राह्मणको पुत्र कीटकमा जन्मिएको भन्ने खालकोबाट देखिँदाखेरि के देखिन्छ त भन्दाखेरि यो लुम्बिनीमा जन्मिएको कपिलवस्तुको राजकुमार जो 35 वर्षको उमेरमा बुद्ध बन्नुभयो भन्ने कुरा त अहिलेसम्म हिन्दू ग्रन्थहरूमा पनि लेखिएको त छैन अहिलेसम्म। कुनै पनि पुराणहरूमा मैले अब 18 पुराणहरू जस्तै यहाँ पुराणहरू मसँग मैले पनि सङ्कलन गरेर धेरै जस्तो मैले पुराणहरू पनि पढ्ने मौका पाएँ र धेरै विद्यार्थीहरूलाई पढाएँ पनि, त्यसमा कुनैमा पनि अब हिन्दू ग्रन्थहरूमा लुम्बिनी भन्ने शब्द छैन, कपिलवस्तु भन्ने शब्द छैन, शुद्धोधनको नाम छैन, मायादेवीको नाम छैन, सिद्धार्थ भन्ने नाम छैन होइन।
हजुर।
भन्ने मतलब अहिले जसलाई हामी आज बुद्ध जयन्ती भनेर आज हामी त्रिसंयोग दिवस भनेर जुन अहिले विश्वभरि हामी मनाइरहेका छौँ, अब यो मनाउने क्रमका कुनै पनि ग्रन्थमा विष्णुको प्रसङ्ग पनि नभएको र विष्णुको अवतार भन्ने व्यक्तिहरूले पनि लुम्बिनीमा जन्मिएको, बोधगयामा बोधि प्राप्त गरेको, कुशीनगरमा यो परिनिर्वाण प्राप्त गरेको बुद्ध चाहिँ हाम्रो पुराणहरूमा लेखेको बुद्ध हो भनेर चाहिँ हिन्दू गुरुहरूले पनि अर्थशास्त्रहरूले पनि कहीँ पनि उल्लेख नगर्नु भएको हुनाले अब यो चाहिँ के त भन्दाखेरि जनस्तरमा चलेको एउटा इन्टिग्रेटिभ एप्रोच हो। तर शास्त्रीय रूपमा चाहिँ अब बुद्ध ग्रन्थहरूमा त लेखिएको छैन, हिन्दू ग्रन्थमा जहाँ पुराणहरूमा लेखिएको छ ती ग्रन्थहरूले पनि लुम्बिनी, कपिलवस्तु
तर हाम्रो समाजले चाहिँ जुन रूपमा इन्टिग्रिटी गरेर राखेको छ त्यो चाहिँ फेरि साह्रै प्रशंसनीय छ, होइन र?
त्यो चाहिँ अब
कमसेकम हाम्रो समाजले त भगवान् बुद्धलाई पनि हाम्रै हुन्, उनी पनि विष्णु पनि हाम्रै हुन् भनेर सहिष्णु भएर हामीले मिलेर जुन हाम्रो समाज अगाडि बढायौँ त्यो त हाम्रो प्रशंसनीय कुरा हो।
यो चाहिँ अब उदाहरण एकदम विश्वलाई पनि देखाउने उदाहरण हो। र यसमा जयदेव भन्ने जुन कवि हुनुहुन्थ्यो उहाँले नै अब दशावतार स्तव लेख्ने क्रममा चाहिँ उहाँले बडो मजाले उहाँले चाहिँ नवम अवतार प्रभु बुद्ध रूपमा धारणम भनेर चाहिँ उहाँले जुन लेख्नुभयो। अब हाम्रो काठमाडौँका पूर्वजहरूले पनि गाउने त्यही नै त्यो जयदेवकै गीत गोविन्द नै गाउने हो। त्यो गाउँदाखेरि चाहिँ अब उहाँहरूले गाउँदा अब भाव त्यो लुम्बिनीमा जन्मिएका बोधगयामा बोध प्राप्त गरेका बुद्धलाई पनि अब हाम्रै हुन् भनेर उहाँहरूले अब सम्मानपूर्वक नै गाउनुभएको हो। किन उहाँहरूले जुन रेन्जमा मत्स्य अवतारदेखि राख्दै जानुभएको छ त्यो रेन्जमा नै बुद्धलाई राख्नुको मतलब के त भन्दाखेरि राम बराबरकै अर्थात् कृष्ण बराबरकै
विष्णु बराबरकै।
अर्थात् विष्णु बराबरकै रूपमा चाहिँ म मान्छु भनेर भन्नु त्यो एकदम सराहनीय कार्य भयो। अब यता बुद्ध मार्गीहरूले पनि अब विष्णु पनि एकजना शक्तिशाली देव हुनुहुन्छ, अब ब्रह्मा पनि शक्तिशाली देव हुनुहुन्छ, त्यस्तै गरिकन अब इन्द्र पनि शक्तिशाली देव हुनुहुन्छ। जुन हाम्रो प्रज्ञापारमिता भन्ने एउटा ग्रन्थ छ त्यसमा त्यो प्रज्ञापारमिताको उपदेश बुद्धसँग माग्ने प्रमुख व्यक्ति नै शक्र अर्थात् इन्द्र हुनुहुन्छ। र अहिले हामी हरेक दिन यो प्रज्ञापारमिताको वाचन गरिसकेपछि त्यहाँ चाहिँ एउटा यो प्रतिकूल परिस्थितिलाई हटाउनेमा पनि जसरी देवराज इन्द्रले यो प्रज्ञापारमिताको अर्थको मनन गर्दै वाचन गरेर विघ्नहरूलाई हटाएका थिए, त्यस्तै हामी पनि यो प्रज्ञापारमिताको वाचन गरेर विघ्नहरूलाई हटाउँछौँ भनेकोबाट के देखिन्छ त भन्दाखेरि शक्रको चाहिँ एकदमै उच्च स्थान छ अर्थात् इन्द्रको। त्यस्तै गरिकन हाम्रा उहाँको पनि यो एकदमै उच्च स्थान छ, यो ब्रह्माको पनि एकदमै उच्च स्थान छ। अब अहिलेको जुन हाम्रो नेपाली भारतीय समाजमा चलेको जस्तो अब हाम्रो वैष्णव मतमा जस्तो या चाहिँ हाम्रो शैव मतहरूमा जस्तो एकदमै त्यो लेभलको त अब त्यो कुराहरू त भेटिन्नन्, तर पनि बुद्धका ग्रन्थहरू जुन काङ्ग्युरभित्रै अर्थात् पाली वाङ्मयभित्रै अर्थात् संस्कृतमै हामीले पढ्दाखेरि पनि यो त्रिदेव भनेर नलगाइकन यहाँ मानेका ऋषिहरूका नाम, यहाँका छन् यो देवताहरूको नामको चाहिँ उल्लेख चाहिँ बौद्ध वाङ्मयमा पनि भेटिन्छ। तर फरक यति हो कि अब बुद्धको बोधिको लेभलसँग अब उहाँहरूले सिकाउने ज्ञानको लेभललाई चाहिँ उहाँहरूले तुलना गर्नु भएन, त्यति मात्रै हो।
ठिक हुन्छ गुरुदेव, आजको यो सत्रमा, यो कार्यक्रममा चाहिँ हामीले समग्रमा बुद्ध र बुद्धको जीवनलाई विभिन्न पाटोबाट बुझ्ने प्रयत्न गऱ्यौँ। थप बुद्धको बारेमा जान्न चाहनुहुन्छ भने दर्शकवृन्द, पोहोर साल हामीले बुद्ध पूर्णिमाकै अवसरमा बनाएको भिडियो छ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अन्तमा हजुरले हामीले केही सम्झिन बिर्सिएको, केही उल्लेख गर्न बिर्सिएको कुराहरू केही छ भने हजुरले अन्तमा केही भनिदिनुहोस्।
अब मुख्य कुराहरू त बुद्धको जीवनीका केही अंशहरू हामीले पोहोर सालसँग पनि जोडेर ल्यायौँ। त्यो हुनाले अब बुद्ध पनि हामी जस्तै दुखी मानव नै हुनुहुन्थ्यो र जुन एउटा ऋषिको भएको बेलामा अर्थात् चाहिँ एउटा सुमेधको बेलामा उहाँले पनि पारमिताहरूको अभ्यास गरेरै चाहिँ उहाँले बोधि अर्थात् सम्बोधि लाभ गरेर बुद्ध बन्नुभएको हो। त्यो हुनाले त्यो पोटेन्सियल अर्थात् त्यो बिउ हामी सबैमा छ। त्यो हुनाले हामीले बुद्धलाई मान्नुको सँगसँगै हामीले आफ्नै भित्र भएको बुद्धको बिउलाई पनि अर्थात् बोधिको जुन गुणलाई पनि त्यसको हामी स्मरण गरेर हामीले पनि उत्साह जगाउँ र हामी पनि सबै दुःखबाट आफू पनि मुक्त बनौँ र अरूलाई पनि दुःखबाट मुक्त गराउन प्रेरित गर्न सक्ने बोधिसत्वको आचरणबाट चाहिँ हामी पनि अगाडि जाउँ। त्यसको लागि बुद्धको जीवनीले हामीलाई चाहिँ एउटा दुःखमुक्त र अरूलाई पनि परोपकार गर्न सक्ने एउटा सबल मानवको रूपमा, ज्ञानी मानवको रूपमा चाहिँ हामीलाई बन्ने प्रेरणा प्राप्त होस् भन्दै मेरो चाहिँ यो आजको एउटा बुद्ध जयन्ती विशेष चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। भवतु
भवतु सब्ब मङ्गलम।
The Secrets of Life with Subas Agam.